हामी बाँचिरहन्छौँ। जबसम्म नेपाली रहिरहन्छन् तबसम्म नेपालको इतिहासमा पहिलोचोटि सुधारवादी आन्दोलनको हामीले सुरुवात गरेका छौँ। यो सुधारवादी आन्दोलनले जनताको जीवनस्तरमा सुधार गर्ने छ। यही सुधार गर्नकै लागि हामीले सुधारवादी आन्दोलनको सुरुवात गर्यौँ। त्यसमा नेपालको मिडियाले हामीलाई सपोर्ट गर्नेछ, नेपाली समाज सिभिल सोसाइटीले हामीलाई सपोर्ट गर्नेछ र आम नागरिक, चाहे त्यो व्यवसायी होस्, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे पुलिस होस्, हरेक क्षेत्रलाई सुधार चाहिएको हुनाले हामी त्यो सुधारको पक्षमा छौँ। त्यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। हामी कुनै पनि व्यवस्थालाई राम्रो गराउन सकिन्छ भन्ने पोजिटिभ एटिच्युडका साथ, पोजिटिभ भाइबका साथ यहाँहरूसम्म आएका छौँ। त्यसैले हामी कुनै बन्दुक बोक्ने क्रान्तिकारी होइनौँ, हामी कुनै ढुङ्गा हान्ने क्रान्तिकारी पनि होइनौँ, हामीलाई त्यो रहर पनि छैन। हामीलाई नेपालमा प्रत्येक क्षेत्रको सुधार होस्, नेपालमा प्रत्येक क्षेत्र बिग्रियो, यो बिग्रिनमा तपाईँ हामी जम्मै दोषी छौँ। अब सबै सप्रियौँ, काङ्ग्रेस सप्रियौँ, एमाले सप्रियौँ, माओवादी सप्रियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी सप्रियौँ, हामी भोटरहरू सप्रियौँ भनेदेखि, हामी पत्रकारहरू सप्रियौँ भनेदेखि निश्चय पनि यो देश बन्नलाई 3 महिनाभन्दा बेसी लाग्दैन। हामी यही 3 महिने कार्यक्रम लिएर हामीलाई हाम्रा नीतिहरू लागू गर्न दिनुहोस्। हामी यो देश 3 महिनामा परिवर्तन भएको, महसुस हुने परिवर्तन भएको घोषणा गर्न चाहन्छौँ। हामी त्यो ढङ्गले अहिले हिँडिरहेका छौँ। त्यसैले हामी एउटा सामान्य एउटा आन्दोलन घोषणा गर्नको लागि, रहर पुरा गर्नको लागि, मिडियामा अनुहार देखाउनको लागि, अर्थात् मेरो अस्तित्व कहाँ लिएर खोज्छु भनेर अस्तित्व देखाउनको लागि हामी यो आन्दोलनको सुरुवात गरिराखेका छैनौँ। हामी यो देशको मुहार फेर्न चाहन्छौँ, जनताको जीवनस्तर बदल्न चाहन्छौँ। त्यो बदल्ने अचुक उपायका साथ आएका छौँ र त्यसमा तपाईँहरूको साथ हामीलाई हुनेछ। यो आन्दोलन समाज परिवर्तनको ट्रान्सफर्मेसनका विभिन्न उपायहरूको अध्ययन गर्यौँ।
यो पर्दा तान्दैन, तान्दैन, लाइट पुग्छ नि।
पछाडि भित्ता हुँदैन।
तान तान खोल्नु हो ल।
हामीले अलिकति भारतलाई हेऱ्यौँ,
उता नि खोल्नु गर्नु हो।
भारतको इकोनोमी किन बढिरहेको छ अगाडि, भारतको अर्थतन्त्र कसरी अगाडि बढिरहेको छ भनेर हामीले हेऱ्यौँ। चाइना कसरी अगाडि बढिरहेको छ, जबकि त्यहाँ एकतन्त्रीय कम्युनिस्ट पार्टीको शासन छ, तर पनि मान्छेको ह्याप्पिनेस साउथ एसियामा सबभन्दा माथि ह्याप्पिनेस भएको कन्ट्री हो चाइना पनि। भारत मल्टिपार्टी डेमोक्रेसी र रिपब्लिकन सिस्टम भएको हाम्रो जस्तै देश हो, त्यसले पनि आर्थिक प्रगति गरिरहेको छ। मलेसियाले आर्थिक प्रगति गरिरहेको छ, त्यसको पनि हामीले केही तथ्यहरू सङ्कलन गऱ्यौँ र त्यसको एनालिसिस गऱ्यौँ। ब्राजिलले कसरी 1980s पछि 1980 पछाडि ब्राजिलमा आएको परिवर्तनले त्यहाँको सम्पन्नता कसरी लिएर आएछ, हामीले त्यसको अलिकति स्टडी गऱ्यौँ। त्यसै गरी हामीले चीनबाट छुट्टिएको ताइवानले कसरी आफूलाई स्ट्यान्ड गर्न सकेको छ, एलोन स्ट्यान्डिङ कसरी गरिरहेको छ, त्यो पनि हेऱ्यौँ। दक्षिण कोरियाको विकासको प्याटर्न के रहेछ, हामीले त्यसको पनि स्टडी गऱ्यौँ। र खास गरिकन दक्षिण अफ्रिकाको एपार्थाइड रुल पछि, रेजिम पछि रङ्गभेद विरोधी आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई दक्षिण अफ्रिकीहरूले कसरी सदुपयोग गरेछन् र आज विकासको चरम स्थितिमा दक्षिण अफ्रिका कसरी पुग्यो, दुबई र खाडी मुलुकका देशहरू कसरी आज विकासको उन्नतिमा गइरहेका छन्, तिनको अर्थतन्त्रलाई तिनले कसरी चलाएका रहेछन् भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि अचम्म लाग्दा तपाईँहरूले कहिल्यै कल्पना नगरेका कुराहरू पनि हामीले फाइन्ड आउट गऱ्यौँ। त्यसैले म आज तपाईँहरूले कल्पना नगरेका कुराहरू पनि गर्छु, तपाईँले सोच्दै नसोचेका कुराहरू पनि म भन्छु, तपाईँहरूले जिन्दगीभरि विरोध गरिरहेका कुरा पनि म यही नगरी नहुने रहेछ है भनेर भन्छु। त्यसैले मेरो आग्रह त के छ भने आज धैर्यतापूर्वक ठन्डा दिमागले मैले भनेका कुराहरू सुनिदिनुहोस् र घरमा गएर छोराछोरीसँग र आमासँग बसेर, बासँग बसेर चिया खाँदाखेरि अनि डाक्टर गोपीले त यसो भनेको थियो भनेर अनि चिन्तन गर्नुहोस्, त्यतिखेर चाहिँ रियालिटी थाहा हुन्छ। Thank you.
बोल्दै गरौँ, बोल्दै गरौँ।
त्यसैले सर्वप्रथम म तपाईहरुलाई अर्को एङ्गलले पनि सोच्नको लागि आज तपाईहरुको नयाँ नयाँ किसिमले तपाईहरुको स्थानबाट म तपाईहरुलाई हटाउँछु। आज एकैछिन तपाईहरु उभिएको स्थानबाट हटाउँछु र त्यो स्थानमा एकछिन उभिदिनुहोस् र मलाई बीचबीचमा तपाईहरुलाई असाध्यै मन परेको कुरो आएछ भने, यो देशको विकासको लागि यो नभइकन नहुने चिज हो भन्ने लागेछ भने ताली पिटेर मलाई उत्साही गर्नुहोला, किनभने म राजनीतिमा आएको धेरै लामो समय भएको छैन। म छोटो समय भयो मैले राजनीतिमा इन्ट्रेस्ट देखाउन थालेको। राजनीतिप्रतिको इन्ट्रेस्ट मेरो छोटो समय हो, म लामो समयको प्रोफेसनल पोलिटिक्स होइन। त्यसैले मलाई यतिको माइकको अगाडि, यत्रा पत्रकारको अगाडि, यत्रा मान्छेको अगाडि सबै कुरो बोल्दाखेरि धक लाग्न सक्छ। मलाई बीचबीचमा इन्करेज पनि गरिदिनु होला। जुन कुरो तपाईँलाई मनपर्छ, मनपर्ने कुरो मुक्त कण्ठले प्रशंसा गरिदिनु होला भन्ने आग्रह गर्दै म सुधारका, यो देश के गर्दा राम्रो हुन्छ भनेर सविस्तार वर्णन गर्छु। धैर्यतापूर्वक तपाईहरुले सुनिदिनुहोस्। म आज मन खोलेर यो देशको पुनर्निर्माणमा, सोसल रिइन्जिनियरिङमा यो स्टेटलाई ट्रान्सफर कसरी गर्न सक्छौँ, पोलिटिकल ट्रान्सफर त भयो, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हामी कसरी गर्न सक्छौँ, त्यो कुरो म तपाईहरुसँग धक खोलेर गर्छु आज। र यही एजेन्डा बोकेर हामी जनताको बीचमा जाने पक्षमा छौँ। यही एजेन्डा बोकेर जनतालाई एकीकृत पार्ने पक्षमा छौँ। कसको अगाडि एकीकृत हुने होइन, नीतिको पछाडि लाग्ने, पोलिसीको पछाडि लाग्ने, सिद्धान्तको पछाडि लाग्ने हो। जुन सिद्धान्तले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ त्यही सिद्धान्त अङ्गीकार गर्ने हो। जुन सिद्धान्तले तपाईँलाई दुःख दिन्छ त्यो सिद्धान्त छोड्ने हो। त्यसैले म त्यो नीतिको वकालत गर्छु आज, जुन नीतिले नेपाल गरिब भयो, जुन नीतिले नेपालीहरू दरिद्र भए, जुन नीतिले नेपालीहरूले रोजगारी पाएनन्, जुन नीतिले नेपालमा गरिब र धनीको बीचको ग्याप बढेर गयो, त्यस्तो नीति जुन नीतिले ह्यान्डफुल मान्छेलाई धनी बनाइरह्यो, वेल्थको कन्सन्ट्रेसन गराइरह्यो, जुन नीतिले मान्छेलाई पावरमा राखिरहने नीति बन्यो, कोही पावरमा बसेको बसै गर्ने, कोही पावरबाट टाढा हुनुपर्ने, कोही भोक भोकै मर्ने, कोही विदेशमा उपचार गर्ने, यस्तो स्थितिको अन्त्य कसरी हुन्छ भनेर आज हामी नयाँ ढङ्गले चर्चा गर्नेछौँ, सोच्नेछौँ। र मैले अघि न नाम लिएका केही देशहरू, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे मलेसिया होस्, ब्राजिल होस्, साउथ अफ्रिका होस् वा दक्षिण कोरिया होस्, यी देशहरूको स्थिति र नेपालको आजको स्थिति उस्तै हो। ती देशहरूले गर्न सके, हामीले गर्न सकेनौँ। अनि अब हामीले गर्न सक्ने नीति लिएर आएका छौँ। हामीले आफ्नो अध्ययनलाई त्यो नीति मार्फत हामी जनताको बिचमा र तपाईँहरूको बिचमा आज हामी आएका छौँ र त्यो नीतिको हामी व्याख्या गर्छौँ। पहिलो कुरो, हामीले इकोनोमिक रिफर्म गर्नुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। हामीले इकोनोमिक रिफर्ममा के के गर्ने भनेर हामीले तोकेका छौँ। हामी आर्थिक सुधार गर्न चाहन्छौँ। आर्थिक सुधारका एजेन्डाहरू के के हुन सक्छन् भनेर हामीले अध्ययन गऱ्यौँ, लामो विश्लेषण गऱ्यौँ, वर्षौँ यसमा घोत्ल्यौँ। लगभग 2 वर्ष पछाडि हामीले के निचोड निकाल्यौँ भने आर्थिक प्रगति गर्नको लागि हामीले ट्याक्स रिफर्म नगरिकन हुँदैन। त्यसैले हामीले प्रस्ताव गऱ्यौँ 50% कर कटौती गरौँ। आर्थिक सुधारको पहिलो एजेन्डा हाम्रो कर कटौती। कर के केमा पर्छ हाम्रो? क्यापिटल गेन ट्याक्स पर्छ, कर्पोरेट ट्याक्स पर्छ, कस्टम ट्यारिफ पर्छ, sales tax, excise duty, VAT, service tax, registration tax आदि इत्यादि 46 किसिमको कर तिर्नुपर्छ। त्यो करले नेपाली जनतालाई गरिब बनायो। त्यसैले 50% कर कटौती भनेर पहिलो प्रस्ताव गरेका छौँ। त्यसो गर्दाखेरि मलाई साथीहरूले प्रश्न गर्न सक्छन्, कर कटौती गरेर शासन कसरी चल्छ? अनि मेरो उत्तर आउँछ, शासन पनि कटौती गर्नुपर्छ। कर कटौती गरेपछि प्रशासन पनि कटौती गर्नुपर्छ, नेताको सङ्ख्या नि कटौती गर्नुपर्छ। त्यो अहिले हामी स्टेट रिस्ट्रक्चरिङमा आउँछौँ। त्यसैले पहिलो प्रस्ताव मेरो कर कटौती गरौँ। तपाईँहरूले कमाएको, जनताले कमाएको धेरै पैसा सरकारले खाइदियो, गलत भयो। जनताले कमाएको पैसा जनताको वालेटमा बस्न पाएन, त्यसैले सरकार कर कटौती गर। जनताबाट निर्वाचित सरकार जनतालाई दुःख नदेऊ, कर कट अफ गर। दोस्रो नम्बरमा हामीले भनेका छौँ मोटरसाइकल र गाडीको रिन्युअल चार्ज नलिय।
मोटरसाइकल र गाडीको रिन्युअल चार्ज नलिँदा हुन्छ के? हजारौं युवाहरू, जो लाखौं युवाहरू छन् मोटरसाइकल चढेर हिँड्ने, प्रत्येक वर्ष रिन्युअल चार्ज तिर्नुपर्छ। त्यही मोटरसाइकल चढेर आफ्नो जिन्दगी धान्नु परेको छ। रिन्युअल चार्ज नतिरेदेखि सरकारले लाइसेन्स दिँदैन, लाइसेन्स खोजिदिन्छ, अनेक किसिमको दुःख दिन्छ। गाडी चालकहरूले दुःख पाइरहेका छन्। 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 8 पाङ्ग्रे जति गाडीहरू छन् तिनले प्रत्येक वर्ष रिन्युअल चार्ज तिर्नुपर्छ। एकातिर 200% कर तिरेर गाडी किन, अनि प्रत्येक वर्ष रिन्युअल चार्ज तिर, रोड ट्याक्स तिर, अनेक किसिमको ट्याक्स तिर्दाखेरि त्यो अपरेसन भयो। इकोनोमिक अपरेसन भनेको त्यही हो, इकोनोमिक सप्रेसन भनेको त्यही हो। जनतालाई आर्थिक शोषण गर्नु हुँदैन, त्यो अपराध हो। त्यसैले हामीले भन्यौँ मोटरसाइकल र गाडीको रिन्युअल चार्ज खारेज गरिदेऊ, त्यहाँबाट लाखौँ लाख मान्छे इकोनोमिक रिफर्मबाट फाइदा लिन सक्छन्, लाखौँ लाख त्यसबाट बेनिफिट लिन सक्छन्। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लागेको छ भने ताली पिटिदिनुहोस्। यो कुरो ठिक हो, यसलाई अगाडि बढाउँ भनेदेखि दिल खोलेर ताली पिटिदिनुहोस्। हामीले अर्को कुरा भनेका छौँ, हाउस रेन्ट। मान्छेले घरपेटीले एउटा घर एउटा कोठा भाडामा लियो भने नि सरकार हाउस रेन्ट लिन जान्छ, रेन्ट ट्याक्स लिन जान्छ। हामीले भन्यौँ रेन्ट ट्याक्स नलिय। रेन्ट ट्याक्स नलियो भने काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायतका सहरी क्षेत्रमा का घरपेटीहरूले घर बनाएको त्यसको रेन्ट पुरै उनीहरूले लिन पाउँछन् र त्यो उनीहरूले खर्च गर्न पाउँछन्। त्यसैले हामीले भन्यौँ लाखौँ लाख घरपेटीहरूलाई सुविधा हुन्छ, त्यसैले सरकारले रेन्ट ट्याक्स लिनु भएन। तपाईँहरूलाई यो मुद्दा कस्तो लाग्यो? भाडामा हुनुहुन्छ भने तपाईँले रेन्ट ट्याक्स घरपेटीले लिएन भने भाडा पनि सस्तो हुन्छ। त्यसो गर्दा भाडाको प्राइस घट्छ, कोठाको फ्ल्याटको प्राइस घट्छ, मान्छे सस्तोमा बस्न पाउँछन्। त्यसैले मैले आग्रह गरेँ रोड ट्याक्स, रेन्ट ट्याक्स नलिउँ। मैले अर्को कुरो ल्यान्ड ट्याक्स, हामी जमिनको कर तिर्छौँ, मालपोत कर भन्छन्। इतिहासमा रिफर्म मुभमेन्टले पहिलोचोटि नेपालीलाई ओनर बनाउन हामीले चाहिरहेका छौँ। यो घर लाल पूर्जावालाको अहिले होइन, यो जग्गा पनि लाल पूर्जावालाको होइन, सरकार हो यसको सम्पत्ति ओनर। हामी त पोसेसर मात्रै हौँ, हामीले पोसेस गरेको हो त्यो, हामी त्यसलाई युज गरिरहेका छौँ। जसरी मैले एउटा मोबाइल कसैलाई दिएँ, तपाईँले पोसेस गर्नुभयो, फोटो खिच्नुभयो, एकछिनपछि मै माग्छु त्यो हो। हामी अहिले पोसेसर मात्रै हौँ। हाम्रो गाउँघर भनेर भन्यौँ, मेचीदेखि महाकालीसम्म लगभग 50 लाख मानिससँग घर र जग्गा छ हाम्रो। त्यो जग्गा अहिले सरकारको हो, हामी त्यसको रेन्ट तिर्छौँ, सरकारले हामीलाई दिए बापत हामीले ट्याक्स तिर्छौँ, त्यो मालपोत कर तिर्छौँ। त्यो मालपोत कर भनेको राणाहरूले पैसा उठाउनलाई जग्गा हाम्रो हो, तिमीलाई ट्याक्स लगाउँछु, ल खेतीपाती चाहिँ गर, अनि अलिकति कुत हामीलाई देऊ भनेर राणाहरूले दिए। त्यही कुरो पञ्चायतमा लागू भयो, त्यही कुरो बहुदलीय व्यवस्थामा लागू भयो, त्यही कुरो अहिले पनि छ। त्यसैले इतिहासमा पहिलोचोटि हामी जनतालाई रियल ओनर बनाउन चाहन्छौँ। त्यसैले ल्यान्ड ट्याक्स खारेजीको मुद्दा लिएर आएका छौँ। हामी ल्यान्ड ट्याक्स खारेज गरौँ। तपाईँहरूलाई कस्तो लागेको छ? ठिक लागेको छ भने तपाईँले गडगडाहट तालीले स्वागत गर्नुहोस्। अर्को, व्यवसायीहरूलाई, हामीले व्यवसायीहरूलाई इकोनोमी यो रिसेसनमा, यो आर्थिक मन्दीमा व्यवसायीहरूलाई सुविधा दिन खोजेका छौँ। प्रत्येक व्यवसाय चलाउनको लागि अहिले व्यवसाय रिन्यू कर तिर्नुपर्छ, रिन्युअल ट्याक्स तिर्नुपर्छ हरेक वर्ष। तिरेन भने व्यवसाय दर्ता बन्द हुन्छ, सरकारले बन्द गर्छ। हामीले के भन्यौँ भने व्यवसाय यसै पनि चलेको छैन, त्यसैले व्यवसायलाई सपोर्ट गर्नको लागि रिन्युअल ट्याक्स खारेज गर, रिन्युअल सिस्टम खारेज गर। त्यसो गर्दाखेरि लाखौँ लाख साना व्यवसायीहरू त्यसबाट सुविधा पाउँछन्, तिनले व्यवसाय निर्धक्कसँग गर्न पाउँछन्। त्यसैले हामीले भन्यौँ व्यवसाय रिन्युअल कर खारेज गर भनेर हामीले खारेजीको माग राखेका छौँ। हामी यो आवाज लिएर जनताको बिचमा जानेवाला छौँ। अर्को कुरो, एयरप्लेन टिकटमा सरकारले महँगो कर लिन्छ, त्यसो गर्दा प्लेन भाडा महँगो भयो, प्लेन चढ्न सकेनन् मान्छेले, प्लेनको व्यवसाय चलेन। त्यसैले हामीले के भन्यौँ, प्लेनमा लागेको जुन टिकटमा लागेको पैसा छ कमसेकम त्यो कर घटाइदेऊ। त्यसो गर्दाखेरि टिकट सस्तो हुन्छ र थुप्रै मान्छे प्लेन चढ्न सक्छ।
त्यसैले हामीले एयर टिकट कर क्यान्सल गर भनेर भनेका छौँ। त्यसले थुप्रै मान्छे पेसेन्जरहरू त्यसबाट लाभान्वित हुनेछन्। रेस्टुरेन्टको फुडमा हामी जब खाजा खान जान्छौँ, खाजा खाँदा 13% भ्याट लाग्छ। हामीले के भन्यौँ भने त्यसो गर्दाखेरि खानाका पारखीहरूलाई बढी पैसा तिर्नु पर्यो, फुड महँगो भयो, खाना महँगो भयो, खाना कम गर्न थाले मान्छेहरूले। त्यसो गर्दा रेस्टुरेन्ट व्यवसाय कमजोर भयो, धाराशायी भयो। त्यसैले सरकार यो रेस्टुरेन्ट व्यवसायमा जुन कर लाउँदै आएको छौ, अरू कर हेर्दै जाउला, तर खानामा जुन सोझै बिलमा 13% भ्याट लगाउँछौ त्यो भ्याट घटाइदेऊ। त्यसो गर्दाखेरि थुप्रै मान्छे खान जान्छ, थुप्रै फुड अर्डर गर्छन्, ती पेटभरि खान्छन्, मिठो खान्छन्, रेस्टुरेन्ट पनि चल्छ। त्यसो गर्दाखेरि हजारौँ लाखौँ व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू त्यसबाट लाभान्वित हुन्छन्। र तपाईँ जस्ता युवा साथीहरू जो खान चाहनुहुन्छ, अनेक थरीका स्वाद तपाईँहरूको जिब्रोमा छ। यो फुड महँगो हुँदाखेरि सरकारले ल्याएको ट्याक्सले तपाईँको फुड महँगो भयो। त्यसो गर्दा तपाईँले पेट मारेर होटलबाट निस्किनु पर्ने, पार्टीहरू कटौती गर्न थाले मान्छेले, होटलवालाहरूको होटल बिजनेस नचलेर सेकेन्ड ह्यान्ड फुड उनीहरूले बेच्न थाले। त्यसो गर्दा हाम्रो हाइजिन पनि कमजोर हुने भयो। त्यसैले हामीले भन्यौँ यो रेन्ट, यो जुन यो रेस्टुरेन्टको फुडको ट्याक्स छ त्यो खारेज गरौँ भनेर भन्यौँ। अर्को तपाईँलाई अर्को महत्त्वपूर्ण कुरो म सुनाउँछु। नेपालमा विदेशी पर्यटकहरूलाई र नेपालीलाई दुई किसिमको price for Nepali, price for foreigner, दुईटा प्राइस हुन्छ होटलहरूमा, रेस्टुरेन्टमा। हामीले के भन्यौँ भने सँगै गएको नेपालीलाई कम पैसा, विदेशीलाई बढी पैसा गर्दाखेरि उसको आत्मा चित्त दुख्यो। त्यसैले एकचोटि नेपाल आएको मान्छेले विदेश गएर राम्रो खबर लाँदैन, त्यहाँ डिस्क्रिमिनेसन हुन्छ, विदेशीलाई बढी पैसा लाग्छ भन्ने भयो। त्यसैले होटलहरूले फरेनरहरू हामी कहाँ भिजिटर्सहरू आएनन् भनेर चित्त दुखाउनुभन्दा पहिला होटल व्यवसायीहरूले र सरकारले मिलेर price for Nepali, price for foreigners दुईटा डबल स्ट्यान्डर्ड राख्नु भएन। त्यो नैतिक रूपलाई पनि गलत हो, मोरल्ली पनि त्यो गलत हो। र अहिलेको ग्लोबल कन्टेक्स्टमा भारतीयलाई एउटा मोल, नेपालीलाई अर्को मोल, अमेरिकीलाई अर्को मोल, युरोपीलाई अर्को मोल राख्न मिल्दैन। त्यसो गर्दा मान्छेले डिस्क्रिमिनेसन फिल गर्छन्, उसले सन्तुष्टि प्राप्त गर्दैन। त्यसैले होटल व्यवसायमा जुन कर दुई किसिमको प्राइस लाग्छ त्यो प्राइस खारेज गरौँ भन्यौँ। त्यसो गर्दाखेरि अब के हुन्छ फाइदा, एउटै प्राइसमा खान पायो भने विदेशीहरू वार वार नेपालमा आउँछन्, टुरिज्म सेक्टर अगाडि बढ्छ। त्यसैले साना साना कुरा, तपाईँ एयर टिकटमा प्लेनमा कर लगाइदिनु भयो, प्लेन महँगो भयो, मान्छे प्लेन चढेर नेपाल आउँदैन। अनि बल्ल नेपाल आएको मान्छेलाई फुडमा फेरि दुई किसिमको भाउ तोक दिनुहुन्छ तपाईँ, अनि नेपालमा टुरिस्ट आउँछन् त। त्यसैले मैले टुरिस्ट बिजनेसलाई एक्सप्यान्ड गर्नको लागि दुई किसिमको भाउ नगरौँ भनेर भने। तपाईँहरूलाई यो कुरो कस्तो लागेको छ जज गर्नुहोस्। अनि अर्को कुरा, नेपालमा प्रफिट कमायो कसैले, उद्योग खोलेर प्रफिट कमायो भने प्रफिट ट्याक्स लाग्छ 40% जति। कर्पोरेट ट्याक्स भनेर सरकारले 40% कर लिन्छ। यदि त्यो 40% तिर्न गाह्राले मान्छेले क्यापिटल फ्लाइट गराए, पैसा बाहिर पठाए, मेरो प्रस्ताव के हो भने यो देशमा नाफा कसैले कमाएको छ त्यहाँ रिइन्भेस्ट गर्यो भने ट्याक्स फ्री गरिदिउँ न। ट्याक्स फ्री गर्दा उसले रिइन्भेस्ट गर्छ, रोजगारी सिर्जना हुन्छ। तपाईँले भन्सारमा लिने कर त लिन पाइहाल्नुहुन्छ नि गभर्मेन्टले। त्यसैले रिइन्भेस्टमा कर्पोरेट ट्याक्स नलिउँ। त्यसो गर्दाखेरि नेपालका व्यवसायीहरू, चाहे त्यो अनेक किसिमका ठुल्ठुला हाउसहरू छन् हामीसँग, धनाढ्य मानिसहरू छन्, तिनले नेपालमा पैसा राखेनन्, तिनले विदेश लिएर गए, यहाँको नाफा विदेश लिएर गए। त्यसरी विदेश लिएर जाँदाखेरि नेपालको धन बाहिर गयो। यी इन्भेस्ट गर्यो भने तिमीलाई कर्पोरेट ट्याक्स लाग्दैन, प्रफिटमा ट्याक्स लाग्दैन भन्यो भने ऊ यी इन्भेस्ट गर्छ। यहाँ इन्भेस्ट गर्दाखेरि रोजगारी सिर्जना हुन्छ, उसले सामानहरू लिएर आउँछ, त्यहाँ ट्याक्स लिन पाउँछ गभर्मेन्टले, त्यसरी उसलाई घाटा लाग्दैन। तर हामीले बुद्धि पुर्यायौँ भने यहाँ रोजगारी सिर्जना हुन्छ, थप उद्योगहरू खुल्न सक्छन्। त्यसैले हामीले के भन्यौँ भने रिइन्भेस्टमा ट्याक्स नलिउँ। अर्को कुरो मैले गरेको छु, कम्पनी खोल्नको लागि तपाईँहरूले कुनै पनि कम्पनी खोलेर कम्पनीको अब्जेक्टिभ प्राप्त गर्नको लागि पहिल्यै सरकारलाई डिपोजिट गर्नुपर्छ। त्यो डिपोजिट मात्रै 40 खर्बभन्दा बेसी ब्याङ्कमा डिपोजिट भइसकेको छ। त्यो के को निम्ति गरेको? त्यो पैसा फिर्ता गर्नुहोस् भनेका छौँ हामीले।
त्यो कम्पनीहरूको 40 खर्बभन्दा बेसी पैसा जो ब्याङ्कमा डिपोजिट छ त्यो पैसा फिर्ता गरिदिनुहोस् र अब डिपोजिट राख्ने बन्द गर्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, कम्पनी खोल्न नपाइकन सरकारले डिपोजिट राख्न भन्यो, कम्पनी चलाउन सकेनन् मान्छेले। त्यसैले डिपोजिटको सिस्टम खारेज गरौँ। र अर्को कुरा, जुन डिपोजिट तपाईँले राख्नु भएको छ 40 खर्बभन्दा बेसी पैसा ब्याङ्कमा छ, त्यो पैसा फिर्ता गरिदिनुहोस्। ती कम्पनीहरूलाई फिर्ता गर्ने हो भने मार्केटमा एक हप्तामा 40 खर्ब रुपियाँ फ्लो हुन्छ, पैसाले मान्छे बग्छन् यहाँ, त्यति पैसा छ। हामीले के भन्यौँ भने आर्थिक सुधार गर्नको लागि हामीले यो नगरिकन हुँदैन। यो गर्यौँ भनेदेखि नेपाल इकोनोमिक रिसेसनबाट एक हप्ताभित्र बाहिर आउँछ, सबैको गोजीमा पैसा हुन थाल्छ यहाँ। हामीले त्यो व्यवस्था गर्यौँ भने यहाँ कुनै नयाँ कुरो गरेका छैन। नेपाल सरकारले गलत पोलिसीले गर्दा आएका समस्याहरूलाई मात्रै मैले उजागर गरेको हुँ। म तपाईँहरूलाई अर्को बजेटमा फिस्कल पोलिसीमा रिफर्म गर्नुपर्छ भनेर भन्यौँ हामीले। एउटा ब्यालेन्स बजेट, अहिले घाटा बजेट पेश गर्छ सरकारले। हामीले फिस्कल पोलिसी रिफर्ममा के भनेका छौँ भने घाटा बजेट प्रस्तुत गर्दाखेरि इन्टर्नल र एक्सटर्नल लोन नेपालीलाई बढी भयो, त्यसैले ब्यालेन्स बजेट प्रस्तुत गरौँ। ब्यालेन्स बजेट भनेको आम्दानी र खर्च बराबर पार्ने हो। अहिले आम्दानी 12 खर्ब, खर्च 18 खर्ब, 6 खर्ब चाहिँ सरकारले लोन लिन्छ र नेपालीलाई लोन थोपार्छ र आफू तलब खान्छ, गाडी किन्छ। यो सिस्टम गलत भयो भन्यौँ हामीले। हामीले फिस्कल पोलिसी रिफर्ममा हामीले त्यही भनेका छौँ। अर्को पार्लियामेन्टमा सरकारले गरेको खर्च पार्लियामेन्टले हेर्न पाउँदैन। हामीले भन्यौँ पार्लियामेन्टलाई बलियो पारौँ, सरकारले गर्ने खर्चलाई पार्लियामेन्टले हेर्न पाउनुपर्छ, त्यो खर्च ठिक छ कि छैन, नभएदेखि खर्च गर्ने अधिकारीबाट तिराउँछ पार्लियामेन्टले। त्यो सिस्टम हो यो हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको। त्यसैले हामीले भन्यौँ पार्लियामेन्टलाई एन्टी करप्सन आर्किटेक्टको रूपमा विकास गरौँ हाम्रो संसदलाई। त्यसो गर्नलाई तीन किसिमको अडिट, सरकारले गरेको खर्चमा तीन किसिमको अडिटको प्रस्ताव गरेका छौँ हामीले। भ्रष्टाचार त सरकारले गर्ने हो, आम नागरिकले त भ्रष्टाचार गर्न सक्दैन। सरकारले गर्ने खर्चमा भ्रष्टाचार हुन्छ। अब सरकारले गर्ने खर्चमा तीन किसिमको अडिट गरौँ। पहिलो अडिट पार्लियामेन्टले गर्छ, फर्स्ट अडिटर पार्लियामेन्ट हो। दोस्रो अडिट इन्डिपेन्डेन्ट अडिटरले गर्छ, इन्डिपेन्डेन्ट अडिटर, अडिटर जेनरलको अफिसले होइन। अडिटर जेनरलको अफिस त सरकारी कर्मचारी हो, त्यसले सेटिङमा भ्रष्टाचारलाई लुकाउँछ। त्यसैले अडिटर जेनरलको अफिसलाई खारेज गरौँ र इन्डिपेन्डेन्ट अडिटरबाट सरकारको खर्चलाई अडिट गर्ने व्यवस्था गरौँ। दोस्रो तह हो। त्यहाँबाट पनि भ्रष्टाचार उम्केछ भने अर्को एउटा तह छ, त्यो हो पब्लिक अडिट। संसारका डेमोक्रेटिक कन्ट्रीमा पब्लिक अडिट महत्त्वपूर्ण हुन्छ। त्यसैले तीन किसिमको अडिटको व्यवस्था गऱ्यौँ भने नेपाल भ्रष्टाचार मुक्त देश हुन्छ। यो भ्रष्टाचार मुक्त गर्न गाह्रो छैन। हामीसँग पार्लियामेन्ट पनि छ, हामीसँग अडिटर पनि छन्, हामीसँग बाटो मिडिया र पिपुल पनि छन्। त्यसैले यो भ्रष्टाचार त 2 महिनामा नियन्त्रण हुने चिज हो यो। तर साथीहरूले यसलाई एकदम क्रोनिक डिजिज पारिदिए। त्यसैले हामीले सजिलो बाटो अपनायौँ। सजिलो बाटो छ, एन्टी करप्सन आर्किटेक्ट बनाऊ पार्लियामेन्टलाई, भ्रष्टाचार नियन्त्रणको पहिलो पाइलो त्यही हुन्छ। उसले खर्च हेर्छ, जसले बदमासी गरेको छ त्यही अधिकारीले तिर्छ। अर्को इन्डिपेन्डेन्ट अडिटर हायर गरौँ, अर्को पब्लिक अडिट गरिदिउँ। पब्लिकले प्रत्येकले क्वेसन उठाउन पाउँछन् डेमोक्रेसीमा। हाम्रो त्यो डेमोक्रेसी हो, प्रत्येकले सरकारको विरुद्ध सरकारका कदमहरूलाई प्रश्न गर्न पाउने व्यवस्था हो यो। हामीले अर्को ब्याङ्किङ पोलिसीमा केही सुधार गरौँ, मनिटरी पोलिसीमा सुधार गरौँ भनेको छु। मनिटरी पोलिसी नेपालको अत्यन्तै ट्रेडिसनल छ। त्यसैले हामीले के भन्यौँ भने नेपालको मौद्रिक नीति कन्ट्र्याक्सनरी मौद्रिक नीति हो। हामीले भन्यौँ एक्सपेन्सनरी बनाऊ। एक्सपेन्सनरी कहिले हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सनरी मनिटरी पोलिसी हुँदा चाहिँ पिपुलको गोजीमा अभाव हुन्छ, जहिले पनि पैसा हुँदैन, उसको पर्चेसिङ क्यापासिटी कम हुन्छ। पिपुलको पर्चेसिङ क्यापासिटी कम भयो भने त्यो रेस्ट्रिक्टेड, त्यो नियन्त्रित मौद्रिक नीति भयो। पिपुलले पर्चेज गर्न सक्यो, किन्ने क्षमता राख्यो, स्पेन्डिङ गर्ने, खर्च गर्ने क्षमता राख्यो भने त्यसलाई हामी एक्सपेन्सनरी भन्छौँ। नेपालको राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसी चाहिँ एक्सपेन्सनरी होइन, कन्ट्र्याक्सनरी मनिटरी पोलिसी हो। यसले पिपुलको स्पेन्डिङ पावरलाई घटाउँछ। त्यसैले अहिले पिपुलले खरिद गर्न सक्दैन केही। त्यसैले यो उल्टो भयो भन्यौँ हामीले, यसलाई सुल्टो पारौँ।
मर्जर र एक्विजिसन ब्याङ्कको अहिले भटाभट ब्याङ्कहरू मर्जर र एक्विजिसन हुँदैछन्। मर्जर र एक्विजिसन हामी विरोधी हौँ, गर्नु हुँदैन, किनकि ठुल्ठुला ब्याङ्क बनेपछि त्यो ब्याङ्कको मोनोपोली चल्छ, कस्टमरमाथि डेप्टरहरूमाथि मोनोपोली बिजनेस गर्छ उसले। त्यसैले ब्याङ्कहरू मर्जर र एक्विजिसनमा जानु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको उल्टो नीति हो। त्यसैले अब झन दुःख पाउँछन् मान्छेहरूले, झन ऋण पाउँदैनन्, झन कन्सन्ट्रेसन हुन्छ, वेल्थको ह्यान्डफुल ब्याङ्कसँग कन्सन्ट्रेसन हुन्छ र बाँकी पिपुलले लोन पाउँदैनन्। लोन पाइहाले भने ब्याङ्कको दादागिरी चल्छ र ब्याङ्कबाट मान्छे पीडित हुन्छन्। त्यसैले मर्जर एक्विजिसन गर्नु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको पोलिसीमा हामी कुरा गर्न चाहन्छौँ राष्ट्र ब्याङ्कसँग बसेर, तिम्रो पोलिसीले जनताले दुःख पाउँछन् भनेर भन्दैछौँ। अर्को कुरो, भारतसँग हाम्रो floating fix exchange currency rate छ। जहिले पनि भारतसँग हाम्रो पैसा जोडिन्छ। हामीले के भन्यौँ भने नेपाल र भारतको बिचमा व्यापारमा जुन घाटा लाग्यो, घाटा छ, त्यो घाटा चाहिँ भारतसँग हाम्रो फिक्स एक्सचेन्ज करेन्सी एक्सचेन्ज रेटले गर्दा हो। फिक्स एक्सचेन्ज रेट छ हाम्रो भारतसँग। इन्डिपेन्डेन्ट देश भइकन आफ्नो मुद्रा चल्नुपर्छ, हाम्रो मुद्रा बन्दी छ। नेपाली करेन्सी अहिले भारतको जेलमा बन्दी छ। त्यसैले यो बन्दी करेन्सीले भारतसँगको व्यापारमा हामीलाई घाटै गराउने हो, हाम्रो इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले हामीले के भन्यौँ भने फ्लोटिङ एक्सचेन्ज रेट राखौँ। त्यो भनेको के हो भने भारतसँग हामी डिपेन्डेन्ट हुनु पर्दैन, हामी इन्डिपेन्डेन्ट नेसन हौँ। सार्वभौम भन्छन् साथीहरू, झन् राष्ट्रवादी साथीहरू त के के भनेर सार्वभौम हुन् भनेर भन्छन्, म छक्क पर्छु। मुद्रा पनि हाम्रो छैन, नेपाली करेन्सी भारतमाथि डिपेन्ड टाइअप छ। नेपाली आइसीसँग नेपाली करेन्सी टाइअप हुन्जेल नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुनलाई नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनुपर्छ। नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनु भनेको फ्लोटिङ रेट हो। हामी संसारको कुनै पनि करेन्सीसँग इन्डिपेन्डेन्ट बिजनेस गर्न चाहन्छौँ। त्यसैले यसलाई टाइअप हुनबाट भारतीय करेन्सीबाट नेपाली करेन्सीलाई मुक्त गरौँ, बल्ल तपाईँको राष्ट्रवाद जाग्ने हो। अहिले राष्ट्रको करेन्सीलाई डिपेन्डेन्ट गराएर राष्ट्रवाद जाग्दैन। त्यसैले म राष्ट्रवादी साथीहरूलाई पनि भन्न आग्रह गर्छु, किन कराएको हो घाँटी फुट्ने गरी? 33 वर्ष राष्ट्रवादीले शासन गरेपछि भारतसँग डिपेन्डेन्ट अर्थनीति बनाएर हुन्छ त? करेन्सी चाहिँ भारतीय बनाउने अनि भारतसँग घाटा भयो भनेर हुन्छ? कुरो मिलेन। त्यसैले नेपाललाई इन्डिपेन्डेन्ट देश बनाउँछ, अब बन्ने हो। जब हाम्रो करेन्सी इन्डिपेन्डेन्ट हुन्छ त्यसपछि मात्रै नेपाल इन्डिपेन्डेन्ट हुने हो, नत्र भने त भारतकै एउटा अङ्ग हुने हो। त्यसैले यसलाई इन्डिपेन्डेन्ट बनाऊ, फ्लोटिङ रेट कायम गरौँ भनेर मैले प्रस्ताव गरेको छु। रिपो र रिभर्स रिपो रेट नीतिगत रूपमा रिभर्स रिपो ठिक छ नीतिगत रूपमा, तर राष्ट्र ब्याङ्कको गलत नीति, मनसाय गलत छ। त्यसैले रिपो पनि र रिभर्स रिपो पनि करेक्सन गर्नुपर्छ। हामीले ब्याङ्क फरेनरलाई ब्याङ्क एकाउन्ट खोल्न दिउँ भन्यौँ, हामी भन्न चाहन्छौँ यहाँ नेपाली बाहेकका अरूले ब्याङ्क एकाउन्ट खोल्न पाउँदैन, अरूले पनि खोल्न पाउनुपर्छ। हामीले एकाउन्टलाई त्यसरी फरेन इन्भेस्टमेन्टमा ब्याङ्क खोल्न दिउँ भन्यौँ हामीले। अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्रै नेपालमा विदेशी ब्याङ्कले काम गरिरहेको छ, त्यसमा 40% नेपालीको सेयर छ। हामीले के भन्यौँ भने स्वाभाविक रूपमा विदेशी ब्याङ्कलाई नेपालमा आउन दिउँ, नेपालका ब्याङ्कर्सहरूलाई यसले आतङ्कित पार्न सक्छ, तर मेरो आग्रह के हो भने 2 जना 4 जना व्यापारीको लागि अनुहार हेर्ने होइन सरकारले। विदेशी पैसा नेपालमा आयो भने सस्तोमा नेपालीले लोन पाउँछन्। लोन पाउँदाखेरि के हुन्छ, कम्पिटेटिभ प्राइसमा नेपाली ब्याङ्करले पनि कम पैसामा लोन दिन थाल्छन्। त्यसैले ओपन लाइसेन्स दिउँ हामी ब्याङ्कहरू, विदेशी ब्याङ्क पनि चाइनाको, इन्डियाका, होइन अमेरिकाको, युरोपका ब्याङ्कहरू नेपालमा आएर काम गर्न सक्ने वातावरण बनाइदिउँ, ओपन पोलिसी गरिदिउँ। त्यसो गर्दा नेपालमा पैसाको फ्लो हुन्छ, त्यो फ्लोले नेपालीहरू अगाडि बढ्छन्, इन्डस्ट्रीहरू बढ्छ, सस्तोमा लोन पाउँछन् मान्छेले। अर्को म अरू यहाँ सिडी रेसियो मैले रिजर्भ गरेको छु। नेपाल राष्ट्र ब्याङ्कले लिने को पोलिसीमा CD ratio, CRR ratio, SLR, SEC अनेक रेसियोहरू यो ब्याङ्किङ टुल्सहरू हो। यो टुल्सको म व्याख्या त गर्न चाहन्न, तर यो सबै रिभ्यू गर्न चाहन्छौँ हामी। यो रिभ्यू नगरिकन नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। यो जनता फ्रेन्डली, पिपुल फ्रेन्डली हुनु पर्यो। यो पिपुल फ्रेन्डली छैन, ह्यान्डफुल मान्छेको लागि मात्रै तयार गरेको छ यो सबै रेसियो। तपाईँलाई अर्को मैले भने कोलाटरको भ्यालुएसन, अहिले गाउँघरका जग्गामा ब्याङ्कले पैसा दिँदैन, ब्याङ्कले भ्यालु नदिएपछि गाउँघरका जग्गा कौडीको मोलमा पनि बिक्दैनन्। अहिले त्यहाँका घरहरूको मूल्य छैन, किन ब्याङ्कले मूल्याङ्कन गर्दैन। त्यसैले हामीले के भन्यौँ भने हरेक घरको मूल्याङ्कन होस्, ब्याङ्कले भ्यालुएसन गरोस् र ब्याङ्कको भ्यालुएसन पद्धति सुधार गरौँ। त्यसो गर्दाखेरि गाउँ गाउँका जग्गा र गाउँ गाउँका घर राखेर पनि मान्छेले बिजनेस गर्न सक्छ। हामीले त्यो गाउँ गाउँमा पनि उद्योग पुर्याउन सक्छौँ, गाउँका मान्छेहरूलाई पनि इकोनोमिक एक्टिभिटीमा सरिक गराउन सक्छौँ। त्यसै गरिकन हामीले ब्याङ्क इस्टाब्लिसमेन्ट क्राइटेरिया बदलौँ। हामी कहाँ विभिन्न किसिमका ब्याङ्कहरू स्थापना भएका छन्, ती ब्याङ्कहरूको क्राइटेरिया गाह्रो क्राइटेरिया बनाइदिएछ। सानो सानो पुँजी जस्तै कोअपरेटिभहरूको पुँजीबाट पनि ब्याङ्क बन्न सक्छ, त्यसैले त्यसलाई रिभ्यू गरौँ भनेर हामीले भनेका छौँ। हामीले अर्को पोलिसी रिफर्ममा हामीले 3 पिलर इकोनोमीले नेपालको काम गरेन। हामीसँग 3 पिलर इकोनोमी हो। 3 पिलर इकोनोमी भनेको एउटा प्राइभेट सेक्टर, अर्को पब्लिक सेक्टर र अर्को कोअपरेटिभ सेक्टर। कोअपरेटिभ सेक्टर साथीहरूले ध्वस्त पारिदिए, नेपालको एउटा पिलर गयो, प्राइभेट सेक्टर उठेकै छैन। ह्यान्डफुल मोनोपोलिस्टहरूको क्याप्चरमा प्राइभेट सेक्टर छ, ह्यान्डफुल मान्छेको, ह्यान्डफुल बिजनेसम्यानले नेपालको प्राइभेट सेक्टर धानेको छ। त्यो सबै सरकारसँग दलाली खेली गरेर नाफा खान्छ, त्यो प्राइभेट सेक्टर उठ्न सकेका छैन। गभर्मेन्टको सेक्टर भ्रष्टाचारमा चुल्लोमा डुबेको छ, भ्रष्टाचारै भ्रष्टाचारमा सरकारको खर्च जान्छ। त्यसैले नेपालको 3 पिलर इकोनोमी तिनटैमा धमिरा लाग्यो। हामीले के भन्यौँ, 3 पिलर इकोनोमीले हुँदैन, अब 1 पिलर इकोनोमी, त्यो भने इकोनोमी जनताको इकोनोमी, प्राइभेटले गर्ने हो, बिजनेस व्यापार व्यवसाय सबै प्राइभेट सेक्टरले गर्ने हो। सरकारले हवाईजहाज चलाउने, सरकारले खाद्य संस्थान चलाउने, सरकारले बोका बाख्रा बेच्ने, सरकारले गाजर फलफुल बेच्ने, सरकारले मासुको भाउ तोक्ने, यो प्रक्रिया 21औं शताब्दीमा चल्दैन। त्यसैले सरकार यो देश त्यसैले विकास हुन सकेन। हामीले भन्यौँ 3 पिलर इकोनोमीले अब हुँदैन, हामी मार्केटलाई, त्यो भनेको जनतालाई, उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय सबै पिपुलले गर्ने हो। तपाईँहरूलाई कस्तो लाग्छ? सुन्दा अचम्म लाग्ला। सरकारले नियन्त्रण गरेन भने त खत्तम भइहाल्छ नि, होइन? नियन्त्रण नगरेको एउटा सागको नियन्त्रण गर्दैन सरकारले। म तपाईँलाई भन्छु, नेपालमा साग बिहान जो हामी तरकारी खान्छौँ त्यो सागको बाहेक सबै चिज सरकारले नियन्त्रण गर्छ, सागमा मात्रै नियन्त्रण छैन। हो, त्यो साग चाहिँ सरकारले नियन्त्रण नगरेको हुनाले हामीले हरेक दिन हाम्रो भान्सामा साग पाक्छ, हामी खान पाउँछौँ, कहिले अलिकति बेसी मूल्य तिर्छौँ, कहिले अलिकति कम तिर्छौँ, तर साग खान पाइन्छ। त्यो बाहेक सबै ठाउँमा सरकारले नियन्त्रण गर्छ। अनि सरकारले नियन्त्रण गर्छ ठिक हुने रहेछ त? होइन रहेछ नि त। सरकारले नियन्त्रण गर्दै गयो। हिजो पञ्चायतमा नियन्त्रण भयो, बहुदलीय कालमा नियन्त्रण भयो, अहिले गणतन्त्रमा पनि सरकारले नियन्त्रण गर्छ, गलत भएछ नि। त्यसैले मैले भने यो 70 वर्षको अनुभवले सरकारले गरेर हुँदो रहेछ। त्यसैले सरकारबाट व्यवसाय मुक्त गरौँ। अर्को सब्सिडिज, हामीले भन्यौँ सब्सिडिज सुप्त कार्यकर्ता पाल्नको लागि हो। त्यो सब्सिडिज कसैले, रियल किसानले सब्सिडिज पाउँदै पाउँदैन, रियल व्यापारीले सब्सिडिज पाउँदै पाउँदैन, त्यो बिचका दलालहरूले खाइदिन्छ। त्यसैले सब्सिडिज क्यान्सल गरौँ। हामीले कोअपरेटिभले सोसलिजमलाई मात्रै बलियो गराउँछ, सोसलिस्ट क्याडरलाई बलियो गराउँछ। त्यो एउटा पोलिटिकल मोटिभबाट चलेको कोअपरेटिभ भनेको, त्यसैले त्यो कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यसैले कोअपरेटिभलाई ब्याङ्किङ सेक्टरमा चेन्ज गरौँ, त्यसलाई ब्याङ्कको, राष्ट्र ब्याङ्कको निगरानीमा लिएर आउँ। त्यसो गऱ्यौँ भने मात्रै कोअपरेटिभ सेक्टर बन्छ, नत्र भने कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यो सोसलिस्ट क्याडरहरूलाई पाल्नको लागि बनाइएको ठाउँ हो त्यो। त्यसैले हामीले भन्यौँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा नाम लिएका मात्रै होइन, सबै कोअपरेटिभहरू, चाहे त्यो क्रेडिट कोअपरेटिभ होस्, चाहे त्यो जङ्गल कोअपरेटिभ, जङ्गल पनि कोअपरेटिभ छ, तपाईँहरूलाई थाहा छैन, सामुदायिक जङ्गल छ, ती जङ्गलहरूमा जनताको एप्रोच छैन, त्यहाँ जनताले दाउरा घाँस गर्न पाउँदैनन्, तर ठुला व्यापारीहरूले त्यहाँ व्यवसाय चलाउँछन्। उति परको यहाँ माथि बुढानीलकण्ठको जङ्गलमा पनि एकजना व्यापारी, ठुलै मन्त्रीको होटल छ, तर त्यहाँ पिपुलले चाहिँ व्यापार गर्न पाउँदैन, ठुलो मान्छेले होटल खोल्न पाउँछ। अर्को धेरै ठुलो मान्छेको व्यापार चलेकै छ यतापट्टि अर्को जङ्गलमा केबल कारको बिजनेस यी चलेकै छ। त्यसैले एक्सिस जोसँग पावर छ, जोसँग मनी छ, त्यसको निम्ति सबै फ्री। जोसँग पावर र मनी छैन त्यसलाई चाहिँ केजमा राख्न पाइँदैन, बन्दी बनाउन पाइँदैन भन्ने कुरो हो हाम्रो। एफडिआई पोलिसी गलत छ। इन्डस्ट्रियलाइजेसन नेपालमा म्यासिभ इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ, हामी त्यसको पक्षमा छौँ। इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ? म त एउटा इन्डस्ट्रियल म्यानेजमेन्टमा पिएचडी गरेको विद्यार्थी, मलाई थाहा छ। इन्डस्ट्रियल ग्रोथ हुनको लागि हायर फायर सिस्टम हुनुपर्छ, नेपालमा छैन। No work no pay system लागू हुनुपर्छ, नेपालमा छैन। अपोलिटिकल ट्रेड युनियनिजम हुनुपर्छ, राजनीतिविहीन गतिविधि मात्रै गर्न पाउँछन् ट्रेड युनियनहरूले। यहाँ राजनीति बाहेक केही पनि हुँदैन ट्रेड युनियनको। त्यसैले नेपालमा उद्योग धन्दा कल कारखाना चल्न सकेन। हामी इन्डस्ट्रियलाइजेसन गर्ने पक्षमा छौँ। हामी समाजलाई मोडर्नाइजेसन गराउन चाहन्छौँ। मोडर्नाइजेसन भनेको अहिलेको चिजलाई राखेर मोडर्न हुँदैन सोसाइटी। यदि समाजलाई हामीले मोडर्न गराउन सकेनौँ, अहिलेको पुस्ता नेपालमा बस्दैन। हामीलाई हाम्रा छोरा नातिहरू पनातिहरू नेपालमा बसाउने रहर छ। त्यसैले आउँदो पुस्तालाई हामीले नेपालमा राख्नको लागि नेपालमा हामीले मोडर्नाइजेसन गर्नै पर्छ, इन्डस्ट्रियलाइजेसन गर्नै पर्छ। अहिले यो सरकारले गर्न चाहिँ सक्दैन। हामीले भन्यौँ हामी क्यापिटल मार्केटको सुधार चाहन्छौँ। क्यापिटल मार्केटलाई अहिले सरकारले ग्याम्बलिङ बनायो, जुवा बनायो। क्यापिटल मार्केट जुवा घर होइन, त्यहाँ नाफा पनि हुनसक्छ, घाटा नि हुनसक्छ, होइन। त्यहाँका लाखौँ लाख इन्भेस्टरहरू, ती लाखौँ लाख इन्भेस्टरहरू आज मार्कामा परेका छन्। हामी तिनको पक्षमा कुरा गर्न चाहन्छौँ र संसारभरिको क्यापिटल मार्केटको हामीले पनि अध्ययन गरेका छौँ, हामीले नि पढेरै आएको हो। क्यापिटल मार्केट भनेको एटलिस्ट 10% एस्योर नाफा दिन्छ हरेक क्यापिटल मार्केटले। 10% एफडिआईमा राखेको जतिको पैसा हरेक क्यापिटल मार्केटले दिनुपर्छ। तर यहाँ त ग्याम्बलिङ बनायो साथीहरूले, जुवा घर बनाइदियो क्यापिटल मार्केटलाई। हामी त्यसको विरोध गर्न चाहन्छौँ र हामी त्यसमा सुधार गर्न चाहन्छौँ कि क्यापिटल मार्केटले प्रत्येक इन्भेस्टरलाई 10% मिनिमम प्रफिट दिनै पर्छ, नभए के को क्यापिटल मार्केट हो? किन इन्भेस्ट गर्ने मान्छेले? यो त अहिले त लुटपाट गर्नलाई, घाटा लाग्यो भन्यो हत्तपत्त एकछिनमा बियर, एकछिनमा बुल, एकछिनमा बुल, एकछिनमा बियर, के गरे आयो? त्यसैले यो हुँदैन, यो चल्दैन। त्यसैले इन्भेस्टरहरूको पक्षमा हामी छौँ। यसबाट लाखौँ इन्भेस्टरहरू लाभान्वित हुन सक्छन्। हामी क्रिप्टो करेन्सी, भर्चुअल करेन्सी लगायतका भर्चुअल करेन्सीहरूलाई लेगलाइज गर्न चाहन्छौँ। तपाईँहरूलाई यो सुन्दा अचम्म लाग्न सक्छ, के सिकाइयो हामीलाई? क्रिप्टो करेन्सीमा पैसा जान्छ नेपालबाट बाहिर, क्यापिटल आउटफ्लो हुन्छ भनियो। होइन, गलत हो त्यो कुरा। अहिले क्रिप्टो करेन्सीमा अहिले पनि लगानी हुन्छ, तर उनीहरूका मान्छेले लगानी गर्छन् जसको एक्सेस छ, जसमा पावर छ। अहिले पनि भर्चुअल करेन्सीमा लगानी छ, अनि भर्चुअल करेन्सीमा लगानी भएको पैसा समाउँछु भनेर भनिदिएको छ, उतै लगानी गर भने हो। हामीले के भन्यौँ? ठिक्क उल्टो। यिनीहरूले उल्टो काम गरे, हामीले के भन्यौँ? हामी सुल्टो गर्छौँ। त्यो के हो? भर्चुअल करेन्सीमा लगानी गर्न दिउँ, लगानी गरेपछि नेपालीले लगानी गरेपछि नाफा पनि त नेपालमै आउँछ नि। अनि त्यो नाफा नेपालमा ल्याउनलाई ल कसैले उतै लगानी गर्ला रे, तर तपाईँले त्यसमा आएको नाफालाई रिइन्भेस्ट गर्दाखेरि ट्याक्स लाग्दैन भनेपछि आउँछ कि आउँदैन? तपाईँ ट्याक्स फ्री गरिदिनुहोस् न त्यसको नाफालाई, नेपालमा लगानी भित्रिहाल्छ नि। अनि अर्को कुरा के, अहिलेका नेपालका धनाढ्यहरूले नेपालमा पैसा राखेका छन्, क्यापिटल आउटफ्लो भएको छ कि छैन? त्यसैले यो सबै त भन्ने कुरा हो, आम नागरिकलाई डन्डा देखाउने कुरा हो। त्यसैले हामी राष्ट्र ब्याङ्कसँग आग्रह गर्न चाहन्छौँ, उनीहरूसँग बस्न चाहन्छौँ कि जनताको लागि चाहिँ क्रिप्टो करेन्सी, यो भर्चुअल करेन्सीमा लगानी गर्न नदिने, अनि तिम्रा मान्छेले मात्रै लगानी गर्न पाउने, यो जस्टिस हो, यो न्याय हो त? न्याय भएन। त्यसैले हामी यसलाई ओपन गर्न चाहन्छौँ। यसले लाखौँ लाख भर्चुअल करेन्सीमा, क्रिप्टो करेन्सीमा लगानी गर्ने र पैसा अर्न गर्ने मान्छे, ती चाहना राख्ने इन्भेस्टरहरूलाई यसले फाइदा पुर्याउने छ। हामी आवरली वेज रेट राख्न चाहन्छौँ घन्टाको, अब मन्थली होइन, मन्थली पेमेन्टको सिस्टम खारेज गरौँ। घन्टा घन्टामा 4 घन्टा 5 घन्टा घन्टाको यति पाउँछ भनेर आवरली रेट सिस्टम कायम गरौँ र फोर्टनाइटली पेमेन्ट 15 दिन 15 दिनमा पेमेन्ट गर्ने विथ यो इन्सुरेन्स।
त्यहाँ अलिकति एक हदको सर्टन पैसा इन्सुरेन्सको काटेर 15-15 दिनमा तलब पेमेन्ट गर्ने गरौँ। त्यसो गर्दाखेरि मान्छेले एक महिनासम्म उसको पैसा ब्लक भएन। आवरली पेमेन्ट गर्दाखेरि 4 घन्टा काम गर्छ मान्छेले, 4 घन्टाले कमाएको पैसाले भुन्टीलाई लुगा किन्ला, अर्को 2 घन्टा कमाउँछ श्रीमतीलाई साडी किन्ला, अर्को 2 घन्टा किन्ला ऊ सिनेमा हेर्न जान्छ, आफ्नो लाइफ हुन्छ त्यहाँ। त्यसैले आवरली वेज रेट सिस्टम र फोर्टनाइटली पेमेन्ट सिस्टम इन्ट्रोड्युस गऱ्यौँ। सुधारको यो एउटा उपाय हो भनेर भन्यौँ हामीले। सरकारको 3 सिफ्टको कुरा गरेका छौँ हामीले। सरकारको सर्भिस 3 सिफ्टमा चल्नुपर्छ। 10 to 4 यो 16औं शताब्दीको युरोप हो। 10 to 4 को कन्सेप्ट 16औं शताब्दीको युरोपियन कन्सेप्ट हो। आज युरोप 24औं 21औं शताब्दीमा छ, 600 वर्ष अगाडिको कुरो आज हामी गर्दैछौँ। त्यसैले 10 to 4 होइन, 24 घन्टा। एक सिफ्ट एउटा कर्मचारीले काम गर्छ, अर्को सिफ्ट अर्कोले, अर्को सिफ्ट, 24 घन्टा ओपन हुनुपर्छ नेपाल। 9 बजे पछाडि सुत भनेर भन्ने सामन्ती संस्कार हामी त्यसलाई पत्याउँदैनौँ। हामी यो समाजलाई पुँजीवादीकरण गर्न चाहन्छौँ, सामन्तीपनबाट यसलाई रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने क्रममा नेपाल 24 घन्टा खुल्नुपर्छ, ओपन हुनुपर्छ। त्यसैले यो 24 घन्टा ओपन गर्नको लागि सरकार पहिला तयार हुनुपर्छ। सरकारको खुलेपछि बसहरू चल्न थाल्छन्, होटलहरू चल्न थाल्छन्, नाइट बिजनेसहरू चल्न थाल्छन्। 3 सिफ्ट मान्छेले रोजगारी पाउँछ। अलिक कम पैसा चाहिनेले एक सिफ्ट गर्ला, अलिक धेरै पैसा गर्नेले 2 सिफ्ट गर्ला, अझ धेरै पैसा चाहिनेले 3 सिफ्ट वर्क गर्छ, धेरै पैसा कमाउँछ। त्यसैले नेपाल सुत्दैन कहिले। अहिलेको 21औं शताब्दीमा सुत्ने नेपाल जस्तो अरू दुईटा देश छन्, 3टा देश संसारमा सुतुवा देशहरू हो। सुतेर देशको विकास हुँदैन। त्यसैले जगाउने यो रिफर्म मुभमेन्टले पिपुललाई काम गर्ने इन्भाइरोमेन्ट बनाउन खोजेका छौँ हामीले। अनि हामी सिक इन्डस्ट्रीलाई अर्को एउटा भ्रम तयार गरिएको छ, सिक इन्डस्ट्रीलाई रिफाइनान्सिङ गर्ने हामी गर्दैनौँ, किनकि टेक्नोलोजी मिल्दैन। बिरामी परेका उद्योगलाई अब चलाउन सकिँदैन, किनकि त्यो उद्योगका त्यो सामान अहिलेको टेक्नोलोजीसँग म्याच गर्दैन, त्यो शुद्ध भ्रष्टाचारको लागि हो। त्यसैले हामीले भन्यौँ सिक इन्डस्ट्रीमा नो रिफाइनान्सिङ, रिफाइनान्सिङ होइन। रिफाइनान्सिङ गर्दा टेक्नोलोजी मिल्दैन, नमिलेपछि त्यहाँ कार्यकर्ता पाल्ने मात्रै काम हुन्छ। त्यसैले हाम्रो स्पष्ट भनाइ छ, हामी रिफाइनान्सिङ गर्दैनौँ, त्यसलाई अर्कै उद्योगको रूपमा विकास गर्नुपर्छ। र अर्को हामी तपाईँलाई म एउटा अचम्मको कुरो भन्छु, संसारमा सबभन्दा ठुलो मोनोपोली बिजनेस चलाउने ल्यान्ड हो। जोसँग बढी ल्यान्ड छ ऊ मोनोपोलाइज गर्छ। Water, mines, land, we all are the equal gift of the God. अनि तिमी को हौ? एउटालाई तिमीलाई यति जग्गा, अर्कोलाई अर्को जग्गा भन्ने, who you are, are you God? हामी त्यो पोलिसीबाट गाइडेड छौँ। त्यसैले हामी भन्छौँ हामी फ्री ल्यान्ड दिन चाहन्छौँ। यसले 80 लाख मान्छे लाभान्वित हुन्छन् र 3 करोड नेपालीले खान पाउँछन्। इम्पोर्ट गर्नु पर्दैन, अन्नको आयात, मासुको आयात, दुधको आयात गर्नु पर्दैन। तपाईँहरूले अस्ति सुन्नुभयो होला, नेपाल र भारतको वाणिज्य सचिव स्तरीय बैठक भयो। 2000 टन मेट्रिक टनको लागि, मेट्रिक टन गहुँ ल्याउनको लागि हात जोड्यो नेपालको सचिवले, 2000 मेट्रिक टन गहुँ ल्याइ आयातको इजाजत दिनु पर्यो हजुर भनेर। योभन्दा लाजमर्दो अर्को केही हुन्छ? त्यसैले हामीले भन्यौँ हामी जग्गालाई म्यानेज गर्ने हाम्रो एउटै मात्र पोलिसी हो, फ्री सोइल हामी दिन्छौँ। हामीलाई जनताले, हामी यही भनेर जनताको बिचमा जान्छौँ। हामीलाई जनताले साथ दिए भने हामीले ल्याउने पोलिसी यही हो। हामी एग्रिकल्चरमा रिफर्म गर्न चाहन्छौँ। एग्रिकल्चरमा रिफर्म गर्नको लागि हामीले फार्मर्स स्कुलको नयाँ कन्सेप्ट ल्याएका छौँ। जसरी बच्चाहरू पढ्ने स्कुल हुन्छ त्यसै गरिकन फार्मर्सहरूले पढ्ने स्कुल लिएर आउने। किसानहरूलाई पनि तिनवटा किसिमको नलेजको आवश्यकता छ। नलेज, फार्मको नलेज, एग्रिकल्चरको नलेज, टेक्नोलोजी र ब्याङ्किङ फेसिलिटी। एग्रिकल्चरले कहाँ कहाँ ब्याङ्कको फेसिलिटी पाउँछ, त्यसको लागि स्कुल चाहियो, फार्मर स्कुल चाहियो। त्यो अहिले भएकै स्कुलबाट काम चल्छ। त्यसैले फार्मर्स स्कुल खोल्दाखेरि हुन्छ के, गाउँ गाउँमा कलेजहरू खुल्छन्, फार्मर्सहरूको लागि पढाउने कलेजहरू खुल्छन्, विद्यार्थीहरूले पढ्न पाउँछन्, विशेषज्ञहरू गाउँमा पुग्छन्। त्यसैले हामीले फार्मर्स स्कुलको कन्सेप्ट ल्याएका छौँ। गाउँ गाउँमा फार्मर्स मार्केट भनेका छौँ हामीले।
मार्केट खोलिदिउँ, फार्मर्सको मार्केट खोलिदिउँ। त्यसो गर्दाखेरि सोझै किसानले आफ्नो उत्पादन त्यो मार्केटमा ल्याएर बेच्न पाउँछ र किन्नेहरूले देश विदेशमा मार्केट किन्नेहरूले त्यहाँ गएर किन्न पाउँछन्, सोझै बिचौलियाको आवश्यकता पर्दैन। त्यसैले हामीले फार्मर मार्केटको कन्सेप्ट लिएर आएका छौँ। हामीले ओपन फार्मिङ पोलिसी ल्याएका छौँ। ओपन फार्मिङ पोलिसी भनेको खेतीपाती गर्न योग्य तिमीलाई नाफा हुने जुनसुकै खेती मान्छेले गर्न पाउँछ। धेरै दुध दिने गाई पाल्न मन लाग्यो, नेपालमा ल्याउन पाइँदैन, इम्पोर्ट सरकारले मात्रै गर्छ। गाईको इम्पोर्ट थाहा पाइराख्नुहोस् तपाईँ, भैँसीको इम्पोर्ट सरकारले मात्रै गर्छ। हामीले भन्यौँ ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ हामी र त्यसले गाई भैँसी उन्नत जातका गाई भैँसी लिएर आउन पाउँछन्, बाख्रा बोका लिएर आउन पाउँछन्, हरिण पाल्न पाउँछन् मान्छेले। ओपन फार्मिङ पोलिसी अन्तर्गत हरिणको मासु झन् महँगोमा बिक्छ। त्यसैले हरिण सरिण यो सबै वाइल्ड बोरहरू, जङ्गली सुँगुरहरू मान्छेले पाल्न पाउँछन्, त्यो महँगोमा बेच्न पाउँछन्। ओपन फार्मिङ पोलिसीमा रेड स्यान्डलवुडको रुखहरू प्लान्टहरू रोप्न पाउँछन् किसानहरूले। अहिले नेपालमा प्रतिबन्धित छ। हामीले भन्यौँ हामी ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ। त्यसो गर्दाखेरि किसानलाई फाइदा हुने ओपियमको रुख, गाँजाका रुख रोप्न पाउँछन्, त्यसलाई मिसयुज पो गर्नु हुँदैन त। गाउँ गाउँमा खुकुरी त जम्मैले बनाउँछन् नि, के ती खुकुरीले मान्छे काट्दै हिँडेका छन्? रक्सी उद्योग खोलेर तपाईँ हामी सबै रक्सी खाएरै ढलेकै छौँ। लाइसेन्स प्राप्त ड्राइभरले हिट गर्यो भने कानुन कम लाग्छ, के लाइसेन्स प्राप्त ड्राइभर हुँदैमा मान्छे हान्दै हिँडेको छ? त्यसैले हामीले के भन्यौँ भने फार्मरलाई फाइदा हुने, किसानलाई फाइदा हुने कुनै पनि खेती किसानले गर्न पाउनुपर्छ। हामी ओपन फार्मिङ पोलिसी लिएर आउन चाहन्छौँ। हामीलाई मार्केट, किसानको मार्केट हामी एम्बेसडर मार्फत खोज्न चाहन्छौँ। नेपाली किसानहरूले धान उत्पादन गरे, धानको उत्पादन कहाँ हुँदैन, हाम्रो एम्बेसडरहरूले खोज्नुपर्छ र त्यहाँ हाम्रो धान जान्छ, किसानहरूले धानको भाउ पाउँछन्। त्यसैले एम्बेसडरहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ, मार्केट खोज्नलाई, व्यावसायिक बनाउन चाहन्छौँ। अहिले एम्बेसडरहरू मजासँग घाम तापेर बस्ने ठाउँ बन्यो एम्बेसडरहरू भनेको। हामी केमिकल फर्टिलाइजरलाई ओपन पोलिसी, ओपन लाइसेन्स दिन चाहन्छौँ। त्यो भनेको जो कहिले पनि फर्टिलाइजर लिएर आउन पाउँछ। हामीले किन यसो भन्यौँ? किन यसो भन्यौँ भने सरकारले मल ल्याउँछ नेपालमा, सरकारले मात्रै लिएर आउँछ, सरकारले 33% मात्रै मल ल्याउँछ, मागको जति डिमान्ड हो त्यसको 33% मल लिएर आउँछ। 66% किसानले मल पाउँदैनन्, सरकारले सर्टेज क्रिएट गर्छ र 5 रुपियाँ किलो पर्ने डिएपी मल किसानले 50 रुपियाँमा नि पाउँदैन। त्यसैले हामीले भन्यौँ ओपन लाइसेन्स, हामीसँग मल उद्योग नहुन्जेल किसानलाई ओपन लाइसेन्स गरिदिउँ, मान्छेले कहाँ कहाँबाट मल लिएर आउँछन् र मलको आपूर्ति सजिलोसँग गाउँ गाउँमा मल पुग्छ, किसानहरूले मल हाल्न पाउँछन् र खेतीको उत्पादन हुन्छ। त्यसैले हामीले यसबाट लाखौँ लाख किसान लाभान्वित हुनेछन्। हामीले हेल्थ र एजुकेसन रिफर्ममा पनि पोलिसीहरू केही ल्याएका छौँ। मैले सबै पोलिसी समेटेको छैन, हामी हिँड्ने बाटोको रूपरेखा मात्रै हो यो। यसमा हामी माइक्रोस्कोपिक डिटेल पछि हामी प्रस्तुत गर्नेछौँ, हामी ल्याउनेछौँ, किताबको रूपमा ल्याउनेछौँ। र अहिले हामी सरसर्ती रूपमा हेल्थ र एजुकेसनलाई युनिभर्सिटी एजुकेसन हामी पुरै म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। विश्वविद्यालयको एजुकेसन, विश्व र ठुल्ठुला अस्पतालहरू सबै हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। हामीले किन त्यसो गर्यौँ त भन्दा अहिले त्रिभुवन विश्वविद्यालय लगायतका 16-17वटा विश्वविद्यालयले देशबाट लगभग 2 खरब रुपियाँ बजेट लिएर जान्छन्, तर त्यहाँ पढाइ हुँदैन, शिक्षकले पनि पढाउँदैनन्, विद्यार्थीले नि पढ्दैनन्, कर्मचारीले काम गर्न दिँदैनन्। अब त प्रधानमन्त्रीले गएर पनि बोल्न नसक्ने स्थिति विश्वविद्यालयमा तयार भएको छ। त्यसैले हामीले भन्यौँ अब यो विश्वविद्यालय यसरी चलाउनु हुँदैन, अब हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिउँ। म्यानेजमेन्ट कन्ट्र्याक्टमा विश्वविद्यालय दिँदाखेरि, कलेजेसहरू दिँदाखेरि के हुन्छ त भन्दाखेरि सरकारकै नाउँमा ती सम्पत्ति हुन्छन्, तर म्यानेजमेन्ट कन्ट्र्याक्ट उनले चलाउँछ, सरकारको पैसा जाँदैन। त्यो पैसाले अब त्यो पैसा हामी 2 खर्ब रुपियाँ जोगिन्छ। त्यो 2 खर्ब रुपियाँले अब हुन्छ के? त्यसले ससाना बालिकाहरू, गरिबका छोराछोरीहरू जो स्कुलमा पढ्न जान्छन् तिनलाई युएनडिपीको पैसा फन्ड आउन्जेल तिनलाई खाजा खुवाउँथ्यो। त्यो खाजा जब युएनडिपीले र अरू दात्री निकायले पैसा दिन छोडे त्यसपछि तिनले अझै अहिले खाजा पाउँदैनन् र विद्यार्थी सर्लक्कै घटिया छ। हामी तिनलाई खाजा खुवाउन सक्छौँ।
खोलामा उँधो मुन्टो परेर मान्छे तर्छन्, तुइनहरू मार्फत त्यहाँ पुल हाल्न पाउँछन् त्यो पैसाले। त्यही पैसाले हाम्रा रोडहरू नराम्रोसँग बिग्रेका छन्, हिँडी साध्य छैन, त्यसले रोड कन्स्ट्रक्सन हुन सक्छ। हाम्रा ठेकदारहरूले पैसा पाएका छैनन्, हडताल गर्छु भन्दैछन्, तिनको पेमेन्ट हुन सक्छ। हाम्रा बुढाबुढीहरूले सेक्युरिटी फन्ड पाएका छैनन्, तिनको सेक्युरिटी फन्ड उनले प्राप्त गर्छन्। यहाँ काठमाडौँमा बसेर टाई सुट लगाउने, गफ गर्ने अनि नेताहरूको बुटलिक गर्ने, बुटलिकर एलिट्सहरू, बुटलिकर इन्टेलेक्चुअल्सहरूलाई ती गरिब जनताको भाङ्रोमा हरेक कुरोमा लगाएको ट्याक्स तिनीहरूलाई दिनुपर्छ भन्ने केही पनि छैन। त्यसैले हामी रिफर्मिस्टहरू, हामी सुधारवादीहरू त्यसमा सुधार गर्न चाहन्छौँ। हामीले युनिभर्सिटीहरूलाई open syllabus designing, open examination भनेका छौँ। सिलेबस क्याम्पसहरूले बनाउन्, जाँच क्याम्पसहरूले लिउन्, रिजल्ट क्याम्पसहरूले लिउन् अनि तिनको मूल्याङ्कन मार्केटले गर्छ। यदि क्याम्पसहरूले युनिभर्सिटीले राम्रो गर्न सकेनन् भने तिनको सटर बन्द हुन्छ। त्यसैले हामी यसमा ओपन पोलिसी लिन चाहन्छौँ। सोसल सेक्युरिटीमा हाम्रो भनाइ छ, प्रत्येक जबलेस मान्छेले लाइभलीहुड अलाउन्स पाउनुपर्छ। हरेक मान्छेको बाँच्ने अधिकारलाई सम्मान गर्ने हो हामी। हामी रिफर्मिस्टहरू
हरेक मान्छेको बाँच्ने अधिकारलाई रेस्पेक्ट गर्छौँ।
त्यसैले हामीले भन्यौँ
हामी लिभलीहुड अलाउन्स दिन चाहन्छौँ र त्यो
लोकल लेभलको गभर्मेन्ट मार्फत हामी दिन चाहन्छौँ। सेक्युरिटी अलाउन्समा पोजिटिभ डिस्क्रिमिनेसन भनेका छौँ हामीले। कार लिएर 4000 रुपियाँ
लिन जान पाइँदैन। महिनाको 60 वर्ष पुगे त्यसैले कार लिएर 4000 लिन जान्छु भन्न पाइँदैन। जेन्युनले पाउँछ, अरूले पाउँदैन। र सोसल सेक्युरिटी फन्ड हामी बढाउने पक्षमा छैनौँ, यसलाई क्रमशः झार्नुपर्छ, यसलाई जिरोतिर लिएर जाने हो। हामी सोसल सेक्युरिटीको नाउँमा पैसा भटाभटी बाँड्ने पक्षमा हामी छैनौँ। तर अहिले केही मान्छेहरूको लागि, अत्यन्तै गरिब र पीडामा बसेका मान्छेहरूको लागि हामी सपोर्ट गर्न चाहन्छौँ। हामी प्लानिङ कमिसन विघटन गर्न चाहन्छौँ। हाम्रो भिजन क्लियर छ, चित्त बुझ्नेलाई बुझ्छ, नबुझ्नेलाई बुझ्दैन। हामी प्लान्ड इकोनोमी चाहँदैनौँ। त्यसैले हामी प्लानिङ इकोनोमी, प्लानिङ कमिसन हामीलाई जनताले साथ दिएछन् भने हामी तत्काल विघटन गर्छौँ। अटर्नी जेनरलको अफिस, त्यसले दलालीगिरी गर्छ, त्यसलाई विघटन गर्छौँ हामी। अटर्नी जेनरल भने महान्यायाधिवक्ताको कार्यालय छ, त्यसले आफ्ना मान्छेलाई अपराधी भए नि जोगाउँछ, विपक्षीलाई अपराधी नभए पनि फसाउँछ। त्यस्तो अफिस हामी विघटन गर्न चाहन्छौँ। ट्याक्स अफिसहरू हामी सबै डोजर लगाउँछौँ, एउटा पनि ट्याक्स अफिस हामी राख्न चाहँदैनौँ। ट्याक्सिङ कम गर्ने हो, त्यो अनलाइनबाट ट्याक्स हुन्छ पिपुललाई। मेमोरियल इन्स्टिट्युसन्सहरू हामी सबै भत्काउन चाहन्छौँ। राष्ट्रपतिको नाउँमा बनेका संस्थाहरू, प्रधानमन्त्रीका नाउँमा बनेका संस्थाहरू, मार्टियर्स शहीदहरूको नाउँमा बनेका संस्थाहरू र डेड लिडरहरू, मरेका नेताहरूको नाउँमा खोलिएका संस्थाहरूमा जुन अर्बौँ अरब रुपियाँ तिनका कार्यकर्तालाई पोस्ने काम भइरहेको छ, हामी तिनमा ताला लगाउन चाहन्छौँ, तिनको तालाबन्दी हुन्छ। हामी यही भनेर जान्छौँ। हामीले किन त्यसो गर्यौँ? हामी कुनै नेताप्रतिको हाम्रो कुनै वितृष्णा छैन। त्यो शुद्ध उनीहरूको कार्यकर्ता भर्ती गरेर बीपीको नाउँमा, मनमोहनको नाउँमा वा अरू अनेक नाउँमा, मदन भण्डारीको नाउँमा, गणेशमानका नाउँमा खोलेका जति पनि संस्थाहरू छन् ती सबै भ्रष्टाचारका आधारहरू हुन्। हामीलाई गणेशमानप्रति रेस्पेक्ट छ, मदन भण्डारीजीप्रति रेस्पेक्ट छ, त्यसैले हामी तिनको नाउँमा हुने भ्रष्टाचारसँग तिनको नाम जोडिएको हेर्न चाहँदैनौँ। हामी हौँ ट्रु तिनका supporter, we are the true supporter of Madan Bhandari, Ganesh Man Singh. त्यस्ता राम्रा नेताको नाउँ भजाएर खाने चाहिँ कलङ्कित हुन्। हामी तिनलाई मुक्त गर्न चाहन्छौँ, त्यसैले ती संस्थाहरूमा ताला लाग्छ। हामी पोलिटिकल वेज भन्छौँ। हामी नेताले खाने तलब रिफरेन्डमबाट, के भन्छन् रिफरेन्डमलाई, जनमत सङ्ग्रह, जनमत सङ्ग्रहबाट तोक्नुपर्छ भन्छौँ। हाम्रो घोषित पोलिसी हो यो। हामीले यो किन भन्यौँ भने हामी नेता भनेको पाले हो भन्छौँ, घरमा राखेको पाले हो, घरबेटी चाहिँ जनता हो।
अनि जनताले आफ्नो राखेको पालेको तलब घरपेटीले तोक्ने हो, तर हाम्रो पालेले आफै तोक्छ। त्यसैले उल्टो भयो। हामी यसलाई सुल्ट्याउन चाहन्छौँ। जनता मार्फत, रिफरेन्डम मार्फत प्रधानमन्त्रीले कति तलब खाने, गाडी कस्तो लिने, सुविधा के के लिने, उपचार बाहिर गर्ने कि यहाँ गर्ने, सबै जनताले भन्नु पर्यो। त्यसैले पब्लिक रिफरेन्डम मार्फत, जनमत
सङ्ग्रह मार्फत तलबको कुरो हामी गर्न चाहन्छौँ। गभर्मेन्ट र इन्स्टिट्युसन फन्डहरू जो आइडल बसेका छन्, जस्तै म तपाईँलाई भन्छु, पुलिसको फन्ड छ, अर्बौँ रुपियाँ पुलिसको फन्डमा ब्याङ्कमा डिपोजिट छ, बुढी गण्डकीको नाउँमा खर्बौँ रुपियाँ डिपोजिट भएर बसेको छ, मिलिट्रीको नाउँमा खर्बौँ रुपियाँ त्यहाँ डिपोजिट भएर बसेको छ, प्रोभिडेन्ट फन्ड भन्ने सञ्चय कोष छ हामीसँग, खर्बौँ रुपियाँ त्यहाँ डिपोजिट छ, इन्भेस्टमेन्ट फन्ड लगानी कोष छ त्यहाँ खर्बौँ रुपियाँ त्यहाँ छ, सोसल सेक्युरिटी फन्ड छ, खर्बौँ रुपियाँ त्यहाँ जोगिएको छ। यस्ता विभिन्न खर्बौँ रुपियाँ फ्रिज भएर बसेको छ। हामी यसलाई चलायमान गराउन चाहन्छौँ। मैले किन यसो भने तपाईसँग 100 रुपियाँ छ गोजीमा भने त्यो 100 रुपियाँ तपाईँले एक वर्ष पछाडि त्यही 100 रुपियाँ निकाल्नुहुन्छ, तर त्यो 100 रुपियाँ इन्भेस्ट गर्नुभयो भने 1 लाख रुपियाँ पनि हुनसक्छ। त्यसैले तपाईँले काहीँ लोन लिनु पर्दैन, एक पैसा लोन लिनु पर्दैन। मैले अघि नै भने 17 खर्बभन्दा बेसी त पिपुलसँग डिपोजिट लिएको छ गभर्मेन्टले बिजनेस चालु गर्नलाई। खर्ब, अर्ब, हजार, करोड होइन। त्यो पैसा आउने बित्तिकै एक किसिमको स्थिति हुन्छ। मनी आइडल राखेको छ, ब्याङ्कमा थुपारेर बसेका छन् साथीहरू। हामी त्यो चलायमान गराउन चाहन्छौँ। तपाईँलाई म नजिकै यही हाम्रो काठमाडौँ महानगरपालिका, यसमा 24 अर्बभन्दा बेसी पैसा डिपोजिट छ। त्यो पैसा 2% ब्याजमा त्यहाँका साथीहरूले तलब खान्छन्। हामी यो पैसा चलायमान गर्न चाहन्छौँ। एक पैसा विदेशीको लोन हामीलाई चाहिँदैन। सबै हाम्रा प्रोजेक्टहरू यसैबाट चल्छन्। हामीले गलत गरेको रहेछौँ, हामीलाई भन्नुहोस्। यदि सही गरेका रहेछौँ, सही कुरो गरेका रहेछौँ भने सत्तामा नजान्जेल त कुरै गर्ने त हो नि। त्यसैले हाम्रा विचार, हाम्रा चिन्तनहरू कतै गलत छन् भने हामीलाई औँलाइदिनुहोस्। हाम्रो कुनै स्वार्थ छैन। देशको र जनता रोएको मात्रै हामीले हेर्न नचाहेको। हामी सिद्धान्तको आधारमा परिवर्तन गर्न चाहन्छौँ, बेसलेस भएर होइन, हावाको भरमा होइन, सिद्धान्तमा आधारित भएर हामी परिवर्तन खोजिरहेका छौँ। हामी तपाईँहरूलाई अचम्म लाग्न सक्छ, अर्ग्यान ट्रेडलाई खुला गर्न चाहन्छौँ। अर्ग्यान ट्रेड भनेको जस्तै अङ्गको व्यापार, किडनीको व्यापार चलोस्, रगतको व्यापार चलोस्। हामी रगत दान भन्दैनौँ। तिमीले एउटा ट्याब्लेट किन्न चाहिँ पैसा तिर्नुपर्छ, अनि किम्ती रगत बनाउन कति खर्च हुन्छ, त्यो रगतको पैसा तिर्नु पर्दैन। एउटा युवा, एउटा बेरोजगार ब्लड डोनेसनमा गएर बसेपछि उसले 5000 रुपियाँ पायो भने फेरि रगत बनाउँछ, रगतको अभाव हुँदैन। त्यसैले हामीले भन्यौँ हामी यसलाई लेगलाइज गर्न चाहन्छौँ, ट्रेड चल्नुपर्छ। र मैले ठुलो सम्भावना ट्रान्सप्लान्ट इन्डस्ट्रीको, ट्रान्सप्लान्ट हस्पिटलको ठुलो सम्भावना मैले देखेको छु। र अर्को basic wage system, basic wage system भनेको प्राइमरी फेजमा बेसिक वेज सिस्टम हामी काट्न चाहन्छौँ र साना व्यापारीहरूलाई अत्यन्तै पीडा छ, त्यसैले हामीले 10 लाखसम्मको इन्सेन्टिभ प्याकेजको घोषणा गर्छौँ हामी भनेर भनेका छौँ। यो लबी गर्न चाहन्छौँ हामी सरकारसँग बसेर, फाइनेन्स मिनिस्टरसँग बसेर हामी छलफल गर्न चाहन्छौँ। साना व्यापारीलाई 10 लाखसम्मको उस्किने मौका दिउँ उनीहरूलाई। झिँगा मारेर बसेका छन् आज व्यापारीहरू व्यवसाय नचलेर, तिनलाई सफ्ट लोनमा 10 लाखसम्मको इन्सेन्टिभ प्याकेज दिउँ भनेर मैले भनेको छु। नोट प्रिन्टिङ अर्को, हामी कहाँ नोट प्रिन्टिङ हामी कहाँ हुन्छ, सरकारले राष्ट्र ब्याङ्कले नोट प्रिन्ट गर्छ, तर के को निम्ति? कन्जम्सनको लागि गर्छ, तलब खानको लागि गर्छ। नोट प्रिन्टिङ चाहिँ प्रोडक्सनको लागि, इन्भेस्टमेन्टको लागि गर्यो भने इन्फ्लेसन बढ्दैन। तर हामी कहाँ चाहिँ नोट प्रिन्ट गरेपछि इन्फ्लेसन बढ्छ भनिन्छ, ठिक हो। कन्जम्सनको लागि नोट प्रिन्ट गरेपछि, तलब खानको लागि नोट प्रिन्ट गरेपछि इन्फ्लेसन बढ्या हो, लगानी गर्यो भने चाहिँ बढ्दैन। त्यसैले हामीले भन्यौँ लगानी गर्नको लागि नोट प्रिन्ट गरौँ। एउटा बाक्सामा गोजीमा पैसा छ, यो गोजीमा त सीमित पैसा अट्छ नि। हामीले के भन्यौँ, माग असीमित छ भने गोजी ठुलो पार्नु पर्यो, त्यसलाई ब्यागमा हाल्नु पर्यो। अब त्यसैले नोट प्रिन्टिङ इन्भेस्टमेन्टको लागि हामीले नोट प्रिन्ट गर्नुपर्छ। नोट प्रिन्ट गरेरै माग र सन्तुलन, डिमान्ड र सप्लाई सन्तुलन गऱ्यौँ भनेर भन्यौँ। हामीले स्टेट रिस्ट्रक्चरिङ भनेका छौँ, त्यसमा ब्युरोक्रेटिक रिफर्म, म धेरै कुरो यसमा गर्न चाहन्न। 70% ब्युरोक्रेसी सिभिल सर्भेन्ट हामी कटौती गर्छौँ। बढी भयो, ठुलो भयो, ब्युरोक्रेसी ठुलो भयो, यो ब्युरोक्रेसी पाल्न सकिँदैन। त्यसैले हामीले भनेका छौँ ब्युरोक्रेसीको सङ्ख्या कटौती गरौँ। हामीले करप्सनलाई कन्ट्रोल गर्नलाई हामीले एउटा सुझाव अपनाएका छौँ, जनताको बिचमा हामी लिएर जाने पक्षमा छौँ। करप्सनका CIA अख्तियार दुरुपयोग अनुसन्धानका अधिकारीहरू चुनावबाट आउन्, त्यसो गर्दाखेरि सरकार र संसदप्रति उनीहरू उत्तरदायी हुनु पर्दैन, डाइरेक्ट इलेक्सनबाट लिएर आउँ, यसलाई छलफलमा लैजाउँ। त्यसै गरिकन हामीले फेडरलिजमलाई, सङ्घीयतालाई हामीले खारेज गरौँ भनेका छैनौँ, यसलाई सुधार गरौँ। 70% पार्लियामेन्ट मेम्बर मिनिस्टर कटौती गरौँ, डिस्ट्रिक्ट लेभल नराखौँ, भाइस प्रेसिडेन्टको पोस्ट कहीँ पनि राख्नु पर्दैन, डेपुटी मेयर हटाउँ, वुमन र दलितहरूको लागि, महिला र दलितहरूको लागि हामीले नयाँ कन्सेप्ट लिएर आएका छौँ। त्यो कन्सेप्ट भनेको सेपरेट इलेक्टोरेटको कन्सेप्ट। त्यसले के गर्छ त भन्दाखेरि महिला मात्रै 10 जना महिला उनीहरूको भागमा, उहाँहरूको भागमा आउने हो भने देशभरिकै महिलाले मात्रै महिलालाई भोट हाल्छन्, देशभरिकै दलितहरू मात्रै चुनावमा उठ्छन् र दलितले मात्रै भोट हाल्न पाउँछन्। यो सिँगै देश एउटा कन्स्टिट्युएन्सी बन्छ। त्यसो गर्दाखेरि महिलाले महिलाकै कुरो मात्रै गर्न पाए, दलितले दलितकै मात्रै कुरा गर्न पाए। तर अहिले दलितले र महिलाले दलित र महिलाको कुरा गर्न पाएनन्, किनभने तिनलाई अरूले पनि भोट हाल्छन्। त्यसैले दलितको मुक्ति भएन, महिलाको मुक्ति भएन। राष्ट्रपति महिला हुँदाखेरि निर्मला पन्तको बलात्कार भयो, तर महिलाले न्याय पाएनन्। किन? हाम्री महिला पनि पुरुष पुरुष जस्ती हुन्छ। त्यसैले हामीले भन्यौँ सेपरेट इलेक्टोरेट। यो नयाँ कन्सेप्ट हामीले इन्ट्रोड्युस गरेका छौँ नेपाली राजनीतिमा। हामी यही भन्दै हिँड्छौँ, जनताको बिचमा हामी जाने पक्षमा छौँ। यसबाट लगभग 50% महिलालाई यसले एउटा महिलालाई इमान्सिपेट फ्री गर्नलाई, महिलाको फ्रिडमलाई यसले सपोर्ट गर्छ, दलितहरूको फ्रिडमलाई यसले सपोर्ट गर्छ। इलेक्सन सिस्टममा हामीले अलिकति रिफर्म खोजेका छौँ। त्यसमा हामीले यो 5 वर्षबाट घटाएर 4 वर्ष गरौँ भनेर भनेका छौँ। इलेक्सनलाई पार्लियामेन्ट मेम्बर 70%ले कटौती गरौँ भनेका छौँ। त्यसो गर्दा हार्डली 30 जनाले पुग्छ भनेका छौँ। यसमा छलफल गर्न सकिन्छ, तर ठुलो राख्नु हुँदैन। हामीले लोकल गभर्मेन्टलाई एजुकेसन लोकल गभर्मेन्टलाई दिनु हुँदैन भनेर भनेका छौँ। लोकल गभर्मेन्टलाई दिँदाखेरि बढी पोलिटिक्स भयो, त्यसैले शिक्षकहरू काम गर्न नसक्ने भए। शिक्षक चाहिँ सबभन्दा धेरै फ्रिडम खोज्ने जात हो, उसलाई फ्री गरिदिनुपर्छ। लोकल लेभलले मेयर, उपमेयर, वडाध्यक्षले अलिक च्याप्प पारे। त्यसैले एजुकेसन चाहिँ लोकल लेभललाई दिनु नहुने रहेछ, ठिक्क उल्टो गर्नु पर्यो। सबै अधिकार लोकल लेभललाई दिउँ, एजुकेसन चाहिँ सेन्टरमा राख्नुपर्छ। त्यसैले हामीले यसलाई उल्टो किसिमले भयो भनेर भनेका छौँ। पार्लियामेन्टलाई हामीले 70%ले कटौती गर्ने भनेर प्रस्ताव गरेका छौँ। पार्लियामेन्टलाई हामीले एन्टी करप्सन आर्किटेक्ट भनेर भनेका छौँ। नेसन र पिपुलको डिबेट पनि चल्छ। हामीले भनेका छौँ बाइल्याटरल रिलेसनमा नेपाल फर्स्ट, डोमेस्टिक पोलिटिक्समा पिपुल फर्स्ट। हाम्रो नारा यही हो। देशभित्र हामी पिपुल फर्स्ट भन्छौँ, विदेशीसँग डिल गर्दाखेरि नेपाल फर्स्ट भन्छौँ। त्यसैले हामी अन्धराष्ट्रवादी पनि होइनौँ र देशभक्त मात्रै हौँ। पिपुल फर्स्ट देशभित्रको राजनीतिमा, देश बाहिरको राजनीतिमा नेसन फर्स्ट। हाम्रो लागि नेपाल पहिलो। हामी यो नीति अपनाउन चाहन्छौँ। हामीले गुड गभर्नेन्समा पुलिसको सङ्ख्या डबल पार्छौँ भनेका छौँ। पुलिसको सङ्ख्या कम भयो, त्यसले नेताको सुरक्षा मात्रै गर्न भ्यायो, जनताको सुरक्षा गर्न सकेन। त्यसैले 2 लाख जब नयाँ सिर्जना हुन्छ पुलिसिङमा। हामीले 5 गुणा अदालतमा न्यायाधीशहरू थप्छौँ भनेका छौँ। त्यो किन भनेको भने अदालतले मुद्दा सङ्ख्या कम भएको हुनाले मुद्दा फैसला हुन सकेन, मान्छे मर्दाखेरि पनि न्याय पाएनन्। त्यसैले दुईटा कुरो, जनताको सेक्युरिटीको कुरो पुलिससँग सम्बन्धित छ, जनताको न्यायको कुरो कोर्टसँग, अदालतसँग सम्बन्धित छ। त्यसैले अदालतमा अहिले भइरहेको 5 गुणा थप्छौँ, पुलिसलाई 2 गुणा थप्छौँ। त्यसो गर्दा 2 लाख नेपाली युवाहरूले काम पनि पाउँछन् र जनताको सेक्युरिटी गर्ने पुलिस पनि हामीसँग हुन्छ। हामी इन्डिभिजुअल फ्रिडम चाहन्छौँ, व्यक्तिगत स्वतन्त्रताको पक्षमा छौँ हामी। अहिले पार्टी स्वतन्त्रता हो, यसले पुगेन, यो डेमोक्रेसीले पुगेन। हामी एक स्टेप अगाडि बढ्न चाहन्छौँ र हामी व्यक्तिगत स्वतन्त्रता चाहन्छौँ। त्यो व्यक्तिगत स्वतन्त्रता पाउनलाई तिनवटा चिज पाउनुपर्छ। एउटा ट्याक्स रिटर्न, प्रत्येक नागरिकले तिरेको कर फिर्ता पाउनुपर्छ। हामी त्यो पोलिसीमा छौँ। 20%, 30, 40, 50, 60 कति दिन सक्ने हो, ट्याक्स फिर्ता पाउनुपर्छ तिरेको ट्याक्स, किनकि सबै युज हुँदैन। हामीले 5,000 तिर्यौँ ट्याक्स, 5,000 युज हुँदैन, त्यसको 2,000 युज हुन्छ भने 3,000 चाहिँ मैले फिर्ता पाउनुपर्छ। ट्याक्स रिटर्न नगरिकन इन्डिभिजुअल लिबर्टी आउँदैन, फ्रिडम आउँदैन। त्यसैले हामीले ट्याक्स रिटर्नको कन्सेप्ट ल्याएको छौँ। सेल्फ डिफेन्स नगरिकन को राइट हामीसँग हुनुपर्छ। सेल्फ डिफेन्सको राइट भनेको तपाईँलाई कसैले मार्न आयो भने तपाईँले काउन्टर गर्ने राइट हो। त्यतिखेर त्यो मान्छे मर्न सक्छ, तपाईँलाई त्यो अधिकार अहिले छैन। हामी त्यो अधिकार दिन चाहन्छौँ। तपाईँमाथि आक्रमण भयो, प्रत्याक्रमण तपाईँको राइट हो, तपाईँलाई काउन्टर गर्ने राइट हुन्छ। हामी सेल्फ डिफेन्सको राइट दिन चाहन्छौँ। हामी बडीली राइट, मेरो अधिकार, मेरो जिउको मेरो अधिकार हो। कहिले बिहा गर्ने, कोसँग गर्ने, बिजनेस के गर्ने, बिहा गर्ने कि नगर्ने, एउटासँग गर्ने कि दुईटासँग गर्ने, that's my right. त्यो इन्डिभिजुअल अफेयर हो। हामी पूर्ण रूपमा इन्डिभिजुअलका प्रत्येक राइटलाई, उसको फ्रिडमलाई हामी ग्यारेन्टी गर्न चाहन्छौँ। हामी अपरेसनका विरोधी, अपरेसन सबै किसिमको अपरेसन, खास गरिकन इकोनोमिक अपरेसन, इन्डिभिजुअल राइटलाई भाइलेसन गर्ने इकोनोमिक अपरेसनका विरोधी हौँ। हामी चाहन्छौँ हामी हाई ट्याक्स नहोस् र हाई रेगुलेसन नहोस्। त्यसैले हामी 10 बजे पछाडि रक्सी खानु हुँदैन भनेको छ, स्पिडको ब्यारियर भनेको छ, हेलमेट नभए हिँड्नलाई, यी अनेक किसिमका जनताको सुरक्षाको नाउँमा होइन, पैसा कमाउनलाई, शुद्ध पैसा कमाउनको लागि अहिले जनताको नाउँ दिएर जति पनि रेगुलेटरी जनतालाई कन्ट्रोल गर्ने मेकानिजम तयार भएको छ, हामी त्यो खारेज गर्न चाहन्छौँ र जनताको स्वतन्त्रताको पूर्ण सम्मान, ऊ जिउने हक उसको हो, कसरी जिउने, कहाँ जिउने, के सोचेर जिउने, that's their right. हामी त्यो रेस्पेक्ट गर्न चाहन्छौँ। हामी रुल अफ ल र जस्टिसलाई अगाडि बढाउन चाहने मान्छे हौँ र हामीले केही जनताको डेभलपमेन्ट र डेमोक्रेसीको ब्यारियर के के छ भनेर केही ब्यारियरहरू लिस्ट गरेका छौँ। म यो लिस्टलाई यहाँ देखाउन चाहन्छौँ। हाम्रो ब्यारियरहरू के के छन्, यो हटाउन चाहन्छौँ हामी। के के छन् ब्यारियर? सामन्ती अर्थतन्त्र, सामन्ती चिन्तन, हामी यो चिन्तनलाई परिवर्तन गर्न चाहन्छौँ। सामन्तवादी सोच, मै ठुलो मै राम्रो, म बाहेक अरू सबै तल हुन् भन्ने सामन्ती सोच, म माथि बस्नुपर्छ, म त केही हुँ, अरू सब तल हुन्, यो सोच अर्थतन्त्रमा समाजमा व्याप्त छ। यो माइन्डसेट, फ्युडल माइन्डसेटको अन्त्य गर्न चाहन्छौँ। हामी ब्युरोक्रेसी, करप्ट ब्युरोक्रेसीलाई परिवर्तन गर्न चाहन्छौँ। त्यो परिवर्तन त्यसै हुँदैन, हामीलाई थाहा छ। हामी बुटलिकर एलिट र इन्टेलेक्चुअल्सहरू समाजका विरोधी हुन् भन्न चाहन्छौँ। बुटलिकर नेताको तलुवा चाट्ने तर टाइल झुन्ड्याउन पनि नछोड्ने सुकिला मुकिलाहरू यो देशका डेभलपमेन्ट र डेमोक्रेसीका ब्यारियर हुन्। Oligarchy, kleptocracy, mobocracy, populist dictatorship, oligarchy, hate speech, political terrorism अहिले चलेको ठुल्ठुलो ग्रुप मिलेर हिँड्ने, जनतालाई आतङ्कित पारेर भोट हाल्न बाध्य पार्ने, यसलाई हामी पोलिटिकल टेरोरिजम भन्छौँ। अहिलेको सत्ता टेरोरिजमबाट चलेको छ। हामी यस्तो टेरोरिस्ट ग्याङको अन्त्य चाहन्छौँ। त्यसैले हामी फरक हौँ, हाम्रो ब्लड फरक छ। हामी कम्प्लिट चेन्ज गर्न चाहन्छौँ, तर इभोल्युसनरी प्रोसेसबाट, जनतालाई कन्फिडेन्समा लिएर। प्रचण्डजीले परिवर्तन गर्न खोज्नुभयो हतियारबाट, परिवर्तन ल्याउन सक्नु भएन। 7 सालमा परिवर्तन भयो, सम्झौतामा टुङ्गियो, परिवर्तन आएन। 46 सालको परिवर्तन भयो, सम्झौतामा टुङ्गियो, परिवर्तन आएन।
हामी जनतालाई कन्फिडेन्समा लिएर हतियार बिनाको शान्तिपूर्ण तरिकाले प्रत्येक कुरो जनता कन्भिन्स गराएर जनताले भुइँमा बस भने बेला भुइँमा बस्ने किसिमले जनतालाई माथि राखेर जनतालाई गड मानेर हामी जनताको साथ लिएर परिवर्तन गर्न चाहन्छौँ र त्यो चाहिँ थाहै हुन्छ। हामीले त्यो पनि बुझेका छौँ र हामीले यतिका धेरै परिवर्तन गर्नको लागि के सकिन्छ भन्ने प्रश्न उठ्न सक्छ। अहिले चाहिँ सकिँदैन। अहिले केपीजीको ठाउँमा कसैले मलाई लगेर कल्पनै गर्नुहोस् एकछिन, ल गोपी बाबु तिमी गएर राजनीति गर, प्रधानमन्त्री बन भनेर मलाई राख्दिने म सक्दिनँ। र सक्ने कसले सक्छन्? जनताले सक्छन्। त्यो यही एजेन्डा लिएर जनता कहाँ पुलिस दलहरू जाउन्, जनताबाट म्यान्डेट लिएर आउन्, अनि त्यो जनताको म्यान्डेट लिएर आएको पार्टीले चाहिँ गर्न सक्छ, पार्लियामेन्टले गर्न सक्छ। अहिले त बिचरा हाम्रा प्रधानमन्त्रीले एउटा पिउन यो कोठाबाट त्यो कोठा पनि सार्न सक्नुहुन्न। म निर्देशन दिएर दङ्ग परेर हिँड्नुहुन्छ, उहाँलाई थाहा छ मेरो निर्देशन पुरा हुँदैन भनेर। हिजो अस्ति ब्युरोक्रेसीको सुधारको लागि के एउटा बिल लिएर आउनुभयो, उनकै कार्यकर्ताले ठाडै नाकमै चुनौती दिइसके, केही पनि गर्न सक्नुहुन्न। त्यसैले हामीले भन्यौँ यी मुद्दाहरू लिएर दलहरू जाउन्, हामी एउटा अभियानको रूपमा हामी पनि जान्छौँ, जनतालाई बुझाउँ। अरूले कार्यकर्ता बनाउँछन्, हामीले जनतालाई एजुकेट गर्न चाहन्छौँ। जनता शिक्षित भएको दिन यी सबै जनताले कल्पना गरेको फ्रिडम, डेमोक्रेसी, वेल्थ, प्रोस्पेरिटी, सम्पन्नता सबै आउँछ। त्यसैले मैले डिटेलमा केही खाकाहरू यहाँहरूसँग प्रस्तुत गर्न पाइनँ, केही कुराहरू मैले यहाँहरू समक्ष राखेँ। डिटेलमा हामीले पछि प्रकाशित गर्नेछौँ र हामीले केही यो अलिकति दिएका पनि छौँ र यसलाई हामी अगाडि बढाउन चाहन्छौँ र तपाईँहरूले आम नागरिकले यो मुद्दालाई कसले उठायो भनेर नहेरिदिनुहोस्, गोपीले उठाएको नभनिदिनुहोस्, तपाईँ मुद्दा जोसुकैले उठाओस्, यदि त्यो मुद्दा असल छ, त्यो मुद्दा सही छ भने साथ दिनुहोस्। तपाईँहरूको साथ पाइयो भने यो देश 3 महिनामा परिवर्तन हुने देश हो, किनकि हामीसँग सबै चिज छ, मेहनती जनता छ, स्ट्रक्चरहरू छन्, डेमोक्रेसीका लागि